With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रम हामी नेपालको बोर्डर अर्थात् सुनौली भन्सारको नजिकै भैरहवामा बसेर गरिरहेका छौँ। भैरहवामा संस्कृत विद्याश्रममा बसेर हामी संवाद गर्दैछौँ। राजेश्वरानन्दजी महाराज र विमलानन्दजी महाराजको अन्तर्वार्ता हेरिसक्नु भएको छ। उहाँहरू तीनजनाले सँगै सन्यास ग्रहण गर्नुभएको थियो। हाम्रो साथमा हुनुहुन्छ स्वामी शान्तानन्द सरस्वतीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुबा, नमस्कार।
हजुर, धन्यवाद हजुरलाई।
हजुर सँग संवाद गर्ने यो जुन माहौल मिलेको छ आज, मेरो अहोभाग्यले हजुरसँग पनि भेट्न पाएँ। हजुरहरू सँगै राजेश्वरानन्दजी र विमलानन्दजीको एकैचोटि सन्यास भएको भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर हजुर
उहाँहरू दुवैजनाको भइसकेपछि हजुरलाई पनि भेट्ने एकदम लालसा थियो। यो यसै संयोगले तिनजनाको एकै दिनमा त भएको होइन होला, यो परमात्माको कहीँ न कहीँ केही न केही त यो मेल थियो होला त्यस्तो खालको, त्यसैले हजुरसँग भेट्ने चाहना थियो मेरो।
हजुर हजुर
अस्ति भर्खरै हजुर यहाँको यस मठको मठाधीशमा पनि अहिले चाहिँ आसीन हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
हजुरको त्यो तस्बिरहरू पनि हेरेको थिएँ। हजुरसँग भेट्ने धेरै ठुलो लालसा थियो। एउटा व्यक्ति पहिलो कुरा त संस्कृत भाषाको विद्यार्थी त्यसै बन्दैन, बनिसकेपछि फेरि त्यो पनि परमानन्द गुरुको छत्र छायामा बस्न पाउने सौभाग्य पनि सबैलाई प्राप्त हुँदैन।
हजुर हजुर
त्यसपछि पनि फेरि पढेर अब म चाहिँ भयो, मलाई पुगे संस्कृतले पुग्दैन, म अब अरू नै केही गर्छु भन्नेहरू पनि कति हुन्छन्।
हजुर
हजुर त्यही धर्ममा रहिरहेर फेरि संसारलाई अब म चाहिँ सेवा गर्छु, मेरो जीवन नै संसारलाई दिन्छु भनेर सन्यास ग्रहण पनि गर्नुभयो। त्यो सबै मान्छेले गर्ने कुरो होइन, बडा बिरलै हुने घटना हो त्यो।
हजुर हजुर।
त्यो कसरी घटना हुन गयो? हजुरले चाहिँ म सन्यासी नै हुन्छु भन्ने निर्णय चाहिँ कसरी गर्न पुग्नुभयो? हजुरको जन्म कहाँ भयो? अलिकति त्यहाँबाट थोरै जति भन्न मिल्छ, साधुको जन्म घर नसोध्नु भन्छन्, तथापि माफी माग्दै जे जे भन्न मिल्छ अलिकति थोरै अगाडिको कुरा बताइदिनुहोस् न।
धन्यवाद सुभाषजी हजुरलाई। अब यो जीवनको यात्रामा 14 वर्षको उमेरसम्म मैले आफ्नो जन्मभूमि बागलुङ जिल्लामा जन्म भएको मेरो, र हामी लगभग परमानन्द परम्पराका साधुहरू प्राय प्राय त्यतैका छौँ।
हजुर हो।
स्वामी राजेश्वरानन्द महाराजजी चितवनको हुनुभयो, नत्र प्राय प्राय गरेर त्यही भेगका लगभग धेरै त्यस्तो छ। र त्यसपछि मैले वहीँ बागलुङको बिहुरामकोट हजुर पुग्नुभएको छ कि छैन, त्यहाँ केही प्रारम्भिक वेद अध्ययन त्यहाँ गरेँ, व्याकरण केही। त्यसपछि म गुरु महाराजसँगै फेरि देवघाट आएँ। देवघाट आएर हरिहर आश्रमको पूजा लगभग पहिलो त होइन होला, दोस्रो पुजारी म भएँ कि त्यहाँ।
ए
त्यति बेला गलेश्वर आश्रम हाम्रै थियो। अरू सबै राजेश्वरानन्दजीहरू, हाम्रो रामप्रसाद पौड्यालजीहरू, वैकुण्ठ घिमिरेहरू पारी बस्नुहुन्थ्यो गलेश्वरमै।
ए
म हरिहरमा बसेर पूजा पनि चलाउने प्लस पढ्नको लागि यताउता गरियो। त्यही गर्दा गर्दै अनि आश्रमको परिवेशमै हुर्केको हुँदा र गुरु महाराजसँगै अब सँगै बसियो, सेवा गरियो, जुठो खाइयो। त्यही अब कता कता बीज रहेको हुँदो हो, भित्रको बीज जो छ त्यो बाहिर निस्क्यो। अब यसमा हाम्रो केही हात छैन। सङ्गत गुणाको बुद्धि, बिउ गुणाको फल भने जस्तै गुरु महाराजहरूको सङ्गत र उहाँहरूको आशीर्वादले गर्दा नै यो भएको हो। यही हो।
सन्यास लिने निर्णयमा पुग्नलाई पनि त गुरु महाराजहरूले पहिलो कुरा त दीक्षाकै लागि पनि कति तपाईँको समय लाग्छ। दीक्षापछि फेरि सन्यास दीक्षा लिनलाई, सन्यासी हुनलाई अब म चाहिँ कुन मार्गमा हो, प्रवृत्तिमा हो कि निवृत्तिमा हो, तर चाहिँ सन्यासी हुन्छु, अब निवृत्त भएर चाहिँ जङ्गलमा हिँड्ने समय त छैन, तथापि प्रवृत्ति मार्गमै बसेर भए पनि सेवा गरेर भए पनि सन्यासी हुन्छु भन्ने निर्णय यसै त गरिँदैन।
त्यो पूर्वजन्मको पनि केही न केही प्रारब्ध हुँदो हो अवश्य नै भयो।
हजुर,
हजुरलाई एकदमै प्रेरणाको स्रोत चाहिँ परमानन्द गुरु हुनुभयो या अन्य अन्य साधुहरू पनि हुनुभयो?
यथार्थमा भन्नुपर्दाखेरि परमानन्द गुरु महाराजदेखि अर्को हामीले जानिएन।
जानिएन।
अब देख्नलाई सबै साधुहरू देखियो, उहाँलाई नभेटेको भए सायद आज यो रूपमा म हुन्थिनँ होला।
हजुर
एबिसी अरू कोही पनि साधु यो रूपमा हुनुहुन्थेन होला।
हो।
आज जुन ठाउँमा र जस्तो स्थितिमा हामीहरू छौँ त्यसको एकदम हृदयता श्रेय गुरु महाराजलाई नै जान्छ। उहाँको जुठो र उहाँको सत्सङ्ग नगरेको भए अब फेरि के हुन्छ भन्दा त्यो बेलामा हामी त्यति जान्ने बुझ्ने पनि भइसकेका थिएनौँ। गुरु महाराजसँग अरू आउँथे, भेट्थे, कुरा गर्थे, यताउता गर्दा गुरु महाराजजीमा एउटा स्वभाव यो थियो कि भेदभावको दृष्टि थिँदै थिएन। चाहे सेठ आओस्, चाहे रोडपति आओस्, जोसुकै आओस्, बराबरको स्वभाव त्यसले खिच्यो। त्यो प्राय पाइँदैन।
पाइँदैन।
साधुहरू भए तापनि सम्पन्न व्यक्तिलाई विपन्न व्यक्तिलाई गर्ने जो व्यवहार जो हुन्छ अलग हुन्छ।
व्यवहारै फरक हुन्छ।
गुरु महाराजमा त्यो कदापि कहिल्यै पनि देखिएन। अब सानो बचपनको त्यो बेलामा ढोटे उमेर भन्छन् नि, त्यो ढोटे अवस्थामा अब हामीले त्यो बुझेर होइन, साधु बन्ने, दाढी पाल्ने, यताउता गर्ने गरियो, बुझेर म यही बन्छु भन्ने थिएन। तर त्यो प्रारब्ध पनि रहेछ। अगाडि के हुन्छ मार्ग प्रशस्त नभइकन हामी गुरु महाराजलाई देखेरै नै गुरु महाराज सधैँ रहिरहनुहुन्छ भन्ने एउटा त भावना थियो। गुरु महाराजले छोडेर जानुहुन्छ भन्ने पनि यो कहिल्यै लागेन हामीलाई।
हो।
जति सेवा गरियो, जति बसियो, गुरु महाराजले पनि छोडेर जानु पर्दो रहेछ संसार भन्ने पछि बुझियो। नत्र गुरु महाराजसँग भेट नभएको भए आज प्राय म मात्रै नभएर अरू कुनै पनि गुरुभाइहरू पनि यो स्थितिमा, यी स्थानहरूमा
हजुर हजुर हजुर।
असम्भव थियो। त्यसो हुँदाखेरि यो माध्यम नै गुरु महाराज हो। जुन ठाउँमा छौँ अहिले पनि हामीलाई चाहे स्वप्नमा होस् चाहे अदृश्य तरिकाले होस् हामीलाई मार्गदर्शन उहाँले नै गरिराख्नु भएको छ। यो मलाई पूर्ण विश्वास छ। हजुर
हुन त आज बिहान पनि मैले परमानन्द गुरुको बारेमा केही कुरा सुनेर र सुनाएर आएको हुँ। आज उहाँको असीम कृपाले फेरि उहाँकै शिष्यसँग भेट भएको छ। मैले अस्ति पनि भनेको थिएँ कि नेपालले वास्तवमा नचिनेको सन्तमा पर्नुहुन्छ उहाँ। एउटा भेगले चिन्यो, एउटा चाहिँ सम्प्रदाय, एउटा समुदायले चाहिँ चिनेको छ। विशेष गरेर गुल्मी र बागलुङको क्षेत्रले साह्रै भिजेकै छ। अन्य क्षेत्रले अलिकति कम चिनेको जानेको बुझेँ मैले।
हजुर
तसर्थ हामीले पछिल्लो वर्षदेखि केही मात्रामा उहाँका शिष्यहरूसँग संवाद गरिरहेका छौँ। तथापि आज यदि कोही नयाँ दर्शकले फेरि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने गुरु महाराजजीको बारेमा केही थप कुरा हजुरको मुखारबिन्दुबाट सुन्न चाहन्छु।
हजुर।
हजुरले उहाँको बारेमा भन्नुहोस् भन्नुपर्दा के भन्नुहुन्छ?
अब सूर्यको बयान।
हामीसँग हालाकि कमसेकम 2 घन्टा छ मसँग गुरु है, त्यसले गर्दा हजुरले निश्चिन्त भएर बोल्न सक्नुहुन्छ उहाँको बारेमा।
हजुर हजुर हजुर। अब भगवान् सूर्यको बारेमा हामीले के नै बयान गर्न सक्छौँ र, होइन? हामीहरूले अब सानो मुखले ठुलो बाणी भने जस्तै अब गुरु महाराजको बारेमा हामीले धेरै भन्न मैले त त्यति उचित पनि सम्झिँदिनँ, किनभने गुरु महाराजको बयान गरेर हामीले कहाँबाट सुरु गर्ने? जहाँसम्म हाम्रो बुद्धि जहाँ गएर समाप्त हुन्छ त्यहाँदेखि उहाँको चरित्र सुरु हुन्छ। मेरो यो सोचाइ छ, मेरो यो मान्यता छ। किनभने उहाँ शरीरमा भए तापनि उहाँ अलौकिक पुरुष हुनुहुन्थ्यो। उहाँलाई कसैले अब बिउका डाँडे परू भनेर माने, कसैले कणेल भने, कसैले साइला भने, जे भने समाजमा जसले जस्तो दृष्टि छ त्यही अनुसार जान्ने हो के अरे।
हो।
जसको जस्तो प्रकारको भावना छ त्यही अनुसार मूर्तिलाई पनि त्यही अनुसार देख्ने हुन्, भावना अनुसारको हो, भावमै ईश्वर बसेको हुन्छ। त्यसो हुँदा गुरु महाराजको बारेमा मैले हजुरका च्यानलहरू धेरै हेरेको छु। मैले अहिले पृष्ठपेषण गर्न मैले चाहन्न, किनभने सबैले बताइरहनु भएको छ, त्यही नै कुरो हो। गुरु महाराजको त अब के भनौँ,
हजुरसँग जस्तो कहिलेकाहीँ के हुन्छ नि व्यक्तिलाई कहिलेकाहीँ आफ्नो जीवनमा साना साना कुराहरू, साना साना पङ्क्तिहरूले स्पर्श गर्छ नि त कुनै कुनै बेला, त्यही कुरा अरूले भन्दा नछोएको कसैले भनेको त्यही कुराले कति मजाले छोइदिन्छ नि।
हो हो छ, एकदम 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 एकदम
हजुरको जीवनमा त्यस्तो ठ्याक्कै व्यक्तिगत रूपमा चाहिँ उहाँले भनेको बाबु तिमीले यो गर्नु है भनेर भनेको कुनै त्यस्तो सम्झना छ हजुर?
एकदम एकदम छ, एकदम छ।
केही छ भने?
जब म सुरुमा रामकोट, बिहुको रामकोटको आश्रममा प्रवेश गरेँ, मैले कक्षा 7 सम्म स्कुलमा पढेको हो। 7 पास गरेपछि मैले 8औँ कक्षाका पुस्तकहरू किनिदिएका थिएँ। त्यो बेला पढ्ने इच्छा त हुँदैन थियो, तर पनि पुस्तक किनेर मैले ल्याएँ 8 कक्षा पढ्ने भनेर स्कुलमा। अनि बुवाले र मेरो दाजुले तिनी पुस्तक मैले बिहान ल्याएका पुस्तक बेलुका अर्कैलाई दिनुभएछ गाउँमा। म कतैबाट आएँ, आउँदाखेरि पुस्तक कहाँ छन् भनेपछि पुस्तक अर्कैलाई दिइयो, तैँले अब पढ्ने होइन भन्ने कुरा गर्नुभयो। अनि किन नपढ्ने भनेपछि अब संस्कृत पढ्ने हो। अनि मैले भने संस्कृत पढेर के हुन्छ भनेपछि अब मासु खान पाइँदैन, ननुवाई खान पाइँदैन, गाउँमा जतासुकै हिँड्न पाइँदैन भन्ने कुरा गर्नुभयो। त्यति बेलासम्म गाउँको परम्परा हामीले अब मैले 13 वर्षको उमेरसम्म मैले पनि मांस भक्षण गरेको हुँ। परिवारमा जो थियो त्यो चल्थ्यो नै, पूजा गर्ने, के गर्ने, बलि दिने प्रथा त्यो गाउँमा प्राय हुन्थ्यो।
हो।
अनि मैले हुँदैन भनेर 6 महिना गोरु हेरेर बसेँ, गाई गोरु चराएर बसेँ। अनि एक दिन सबै आफ्नो आफ्नो काममा गएको बेलामा माताजीले मलाई भोजन गराउने बेलामा अत्यन्त रुनुभयो। अब त्यो बेलामा मेरो दाजु व्यापारी जस्तो दिल्लीबाट कपडाहरू ल्याउने, यतातिर सप्लाई गर्ने, त्यस्तै के के गर्नुहुन्थ्यो। अनि दाई टाँठो छ, उसले अरू केही गरेर खान्छ, भोलि बिहान दाईको हलो जोतेर बस्ने त होला नि भन्नुभयो। त्यो भनेपछि आमाको आँसु मैले देख्न सकिनँ, तपाईँले जे भन्नुहुन्छ त्यो मान्छु मैले, नरुनुहोस् भने। त्यसपछि माताजीले भोजन गराउनु भयो। भोलिपल्ट के गर्ने त भनेपछि अनि रामकोट छोड्ने भनेर रामकोट मलाई लैयो त्यहाँ।
मतलब आमाको मनमा पनि कि यो बाबु सोझो छ, यो बाबुले चाहिँ प्रपञ्च गर्न जान्दैन, यो बाबुले चाहिँ संसारमा गएर व्यापार गरेर अरूलाई ठगेर खान सक्दैन, त्यसले गर्दा यो बाबुले चाहिँ केही यस्तो मार्गमा लाग्दै हुन्थ्यो जहाँ उसको साधुता नै उसको हतियार बनोस् भन्नेमा आमाको चाहिँ चाहना अथवा त्यो दृष्टि थियो।
सायद अब त्यही हो, कुन के हो भन्ने यथार्थ जान्न सकिएन त्यति बेलाको उसमा। अहिले बुझ्दाखेरि त्यही रहेछ भन्ने बुझ्नु पर्यो त्यति।
त्यो त असीम अनुकम्पा हो नि आमाको त त्यो त।
हजुर, यसले अब गाई गोरु हेरेरै बस्न थाल्यो भने यसको भविष्य छैन भनेर माताजीले नै त्यही भन्नुभयो, तैँले दाईको घरमा हलो जोतेर बस्ने भइस्, दुःख पाउने भइस् भनेपछि मैले नरुनुहोस्, मैले जे भन्नुहुन्छ त्यो मान्छु भने। त्यसपछि भोलिपल्ट या पर्सिपल्ट मलाई त्यहाँ रामकोट लैजाने कार्यक्रम भयो। बागलुङ बजारमा आएर भाँडाकुँडा किन्नु पर्थ्यो। रामकोटमा आश्रममा त्यस्तो पछि व्यवस्था भएको, पहिला त्यो व्यवस्था थिएन, अलग अलग आफ्नो आफ्नो लगेर खानु पर्थ्यो। त्यसपछि मलाई रामकोट छोडियो। रामकोट गएपछि मैले त्यहाँ हेरेँ, अब यथार्थ भन्नुपर्दा गाउँको समाज मातापितालाई कहिले जहिले टिको लगाइदिनुहुन्छ त्यति बेला गोडामा ढोग्ने चलन थियो, या दसैँ होस् तिहार होस् या कुनै चाड तिहारमा जहिले टिको लगाइदिनु भयो भने ढोग्ने चलन, नत्र त्यस्तो संस्कारको हामी होइनौँ गाउँमा, अब त्यही हो।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँ गएपछि बिहानै साधुलाई ढोगेको छ, बेलुकै ढोगेको छ, साधुहरू मुडुला जोगी, अब त के हो, दङ्ग पर्ने स्थिति भयो। एक दिन दुई दिन बस्दा बस्दै पहिलो हप्ता म चाहिँ रासन लिनको लागि हप्ता हप्तामा अष्टमी प्रतिपदा अवकाश हुन्थ्यो छुट्टी, अनि आफ्नो सामान खर्च लिनको लागि घरमा गएँ। अनि त्यसपछि मलाई नौनी घिउ असाध्यै मनपर्ने, माताजीले नौनी घिउ बनाएर राखिदिनु भयो रहेछ, त नौनी घिउहरू लिएर आउने। अनि त्यहाँ रासनहरू लिएर आएपछि पहिलो हप्ता म गएँ, त्यसपछि एक महिना दुई महिनामा जान थालेँ। त्यहाँको परिवेश मलाई अर्कै लाग्यो, कता कता भित्रबाट त्यो संस्कार जाग्यो, के भयो। सुरुमा म त्यो रामकोट आउँदाखेरि गुरु महाराज त्यो आँगनको डिलमा, विद्यालयको यतापट्टि आँगनको डिलमा हुनुहुन्थ्यो। त्यो रातो फुल देवीलाई चढ्छ त्यो फुल, त्यो फुल टिपेर खानुहुन्थ्यो गुरुजीले। रातो फुलको कोपिला अचम्मै खाने गुरुजीले, त्यो चिप्लो चिप्लो मिठो हुन्छ। योगी नारायणनाथ महाराजले पनि खानुहुन्थ्यो त्यसलाई। अनि त्यो फुलको नाम अहिले देवीलाई चढ्छ,
के भन्छ त्यो फुलको नाम चाहिँ के हो? त्यो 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 टिपेर चुस्ने, चुस्दा मिठो गुलियो आउने त होइन?
त्यो चुस्ने खाले होइन, त्यो खाँदाखेरि चिप्लो हुन्छ, रातो यस्तो फक्का हुन्छ, भित्रबाट त्यो एउटा ऊ निस्केको हुन्छ केसर है, कुन फुल हो त्यो हजुर।
अच्छा अच्छा, होला, कसैले जान्नुभयो भने त्यहाँ लेख्नुहुन्छ पछि।
अनि त्यसपछि त्यो फुल गुरुजीले टिपेर खाने, म गएँ। अब गएपछि त्यहाँ दर्शन गर्नुपर्छ भन्ने सिकाएँ। गुरु महाराजले पहिला त्योभन्दा कति वर्ष पहिला हाम्रो गाउँमा गएर धान्यचाल गर्नुभएको थियो।
ए।
अनि धान्यचाल गर्दाखेरि प्राय अब उति बेला को को हुनुहुन्थ्यो विद्यार्थी अवस्थामा, त्यो हवन कुण्डमा हवन गरेको देख्दा यताउता देख्दा हामी साना थियौँ, यो कसरी यस्तो भइदियो भन्ने हुन्थ्यो।
अनि गुरु महाराजलाई ढोग्ने, साष्टाङ्ग धन्यवाद गर्ने, यताउता सबै त्यो देखिन्थ्यो। तर कसरी यस्तो भइदो भन्ने हुन्थ्यो, मलाई थाहा थिएन। अब बुवाको हात समाएर गइयो, कसको हात समाएर त यज्ञमा गइएको थियो, सानै थियौँ हामी। पछि त्यो रामकोटमा देखेपछि गुरुजीलाई 5 रुपियाँ अलग्गै राखेको थिएँ, त्यो 5 रुपियाँ निकालेर गुरुजीको हातमा दिएर ढोगेँ मैले। अनि नयाँ बाबु आएका हौ भन्नुभयो, कहाँबाट आयो भन्नुभयो, मैले भीमा पोखराबाट भने। गुरुजीको पहिलो शब्द यो थियो, उपाध्याय बाहुन हौ। हजुर गुरुजी। ए तिमी उपाध्यायका छोरा रहेछौ, तिम्रो गाउँमा पल्लो पखारी भ्यास भो नमो नमो, पल्लो पखारी भ्यास भो नमो नमो भनेर वेद पढ्छन्, कर्मकाण्ड लुप्त छ प्राय, अब जाग्नुपर्छ। त्यहाँ आत्मारामहरू एक दुईजना त्यताका पढेका पहिलाका, उहाँहरूको नाम लिनुभयो उहाँले, अनि उनीहरू यहीँबाट पढेका हुन्, अब त्यहाँ राम्रो गर्नुपर्छ, राम्रो पढेर गएर राम्रो कर्मकाण्डी बन्ने है भन्नुभयो। अब मलाई के भन्नुभयो थाहा भएन, हजुर भने, निस्केँ हिँडेँ। पहिलो त्यो। अनि त्यहाँ बसियो 14 महिना, 13-14 महिना कति म त्यहाँ बसेँ। त्यसपछि देवघाटमा हरिहर आश्रममा पूजा, म रामकोट पनि आउने, हरिहर आश्रमको उद्घाटन पनि हुने, त्यस्तै केही भएको थियो, 1-2 महिनापछि भएको हुँदो। अनि त्यहाँ पुजारीको आवश्यकता पर्यो। अनि सायद ज्ञानानन्द स्वामीजी महाराजले मलाई त्यहाँ जाउँ भनेर लिएर आउनुभयो। त्यहाँ देवघाट आएपछि पनि गुरु महाराजसँग अत्यन्तै मैले आरती गर्थेँ। पुरानो त्यो नेपाल एनटिभी भन्ने, नेपाल टेलिभिजन के थियो त्यो, त्यसमा त्यो बिहानमा देवघाट धाम भनेर दिन्थ्यो।
नेपाल टेलिभिजन।
त्यो मैले आरती देवघाटमा अरू थिएनन्। गलेश्वरमा सानो, अब ज्योतिर्लिङ्ग पुरानै हुन् गलेश्वर बाबाका सानो मन्दिर, हरिहर मन्दिर भनेको ठुलो त्यो बेलामा, महेश आश्रम थिएन, पछि भर्खर बन्दै थियो। अनि त्यो मैले आरती गर्दाखेरि गुरु महाराजले आएर बाहिर खडा भएर हेर्नुहुन्थ्यो। सबै प्रायः अब त्यो सधैँ त्यस्तै हुन्थ्यो। अनि पूजा गरेको आरती गरेको खुब मन पार्ने। अनि उहाँले मलाई कतिचोटि पनि भन्नुभयो, तिमीले यहीँ पूजा गर्ने, तिमीले विवाह गर्न मन लाग्यो भने मैले गराइदिउँला, तिम्रो दुलाईले पूजाका भाँडा माझ्लिन् इत्यादि इत्यादि त्यसरी फकाइदिने। अनि राम्रो पढ्नुपर्छ भन्नुभयो, यताउता गर्नुभयो। पछि कालक्रमले केही समय बितेपछि देवघाटमा एउटा पानी ट्याङ्की, तलको भूमि ट्याङ्की बनाउने, यो भरतपुरको आर्मी क्याम्प त्यो दयालु बङ्गाला साइड, त्यताको कताको बसेनी साइडको कताको, तिनीहरू त्यहाँको मेजर साहेबहरू जानुभएको थियो। उहाँले मलाई एकदम, मैले लगेर 2 वर्षमा यसलाई ठुलो मान्छे बनाइदिन्छु, मैले केही गराउन्न यसलाई स्वामीजी दिनुहोस्, मलाई पुजारी चाहियो भनेर। बागलुङ मूलपानीका पुजारी हुनुहुन्थ्यो, उहाँको नाम अहिले मैले जान्दिनँ, के गौतम हो, उहाँ रिटायर हुने बेला भएको थियो। मेरो शरीर हट्टाकट्टा राम्रै थियो। अनि त्यसपछि उहाँले खुब मलाई उ गर्नुभयो, टेस्ट त्यहाँ इँटाहरू त ट्याङ्कीहरू बनाउने बेला काममा लगाउने यताउता सबै गर्दाखेरि यसलाई लान पायो भने जस्तो भएछ। गुरु महाराजलाई माग्नुभयो, 2-3 चोटि माग्नुभयो, हुन्छ लानुहोस् भन्ने। अनि गुरु महाराज उनी गएपछि जान्छौ र जान मन लाग्यो भने जाऊ, तर उहाँ कर्म हुँदैन के अरे, काटमार गर्नुपर्छ, बलि प्रथा हुन्छ, नखाए पनि बलि दिन पर्यो त्यहाँ भने जस्तो हुँदैन, किन जान्छौ र, विवाह गर्न मन लाग्यो त्यही गरिदिउँला, नोकरी गर्न मन लाग्यो मैले लगाइदिउँला, नत्र ठिकै छ बस भन्ने कुरा गर्नुभयो। पहिला साधु नै बन भनेर भन्नुहुन्थेन गुरुजीले, पहिला भन्नुहुन्थेन।
भन्नु भएन। हजुर।
गर्दा गर्दै गर्दा गर्दै मैले त्यहाँ त्यसले त्यो मेजर थिए कि के थिए तिनलाई मैले जान्न भने, म नजानी भएँ भने।
ए हजुर। ए
अनि त्यसपछि उनले गुरुजीलाई पनि भने, यसले मलाई मना गरिदियो भन्ने कुरा भयो। त्यसपछि गुरुजीले बल्ल अब यो बन्छ कि जस्तो गुरुजीलाई भावनाभित्रबाट केही आयो होला भन्नु पर्यो।
किन कमसेकम एउटा चाहिँ एउटा त्यो एउटा सम्भावना त थियो, त्यो त सम्भावना त छोड्यो उसले।
हो, म देवघाट आएपछि पनि 2-2.5 साल म गइनँ, जन्मस्थानतिर गइनँ।
हजुर। ए
त्यसपछि अब म धेरै गुरुजीसँग धेरै 3 वर्ष 3.5 वर्ष मात्रै मेरो सङ्गत भयो। अनि गुरुजीको शरीर छुट्यो। त्यति त्यो बिचको प्रभावले कहिले के भनेर जिस्काइदिने, कहिले के भनेर जिस्काइदिने। रातो पौवा भन्ने थियो पारिपट्टि। गुरुजीले गलेश्वर आश्रमको पीठाधीश ग्रहण गरेपछि पनि उहाँले गलेश्वर आश्रममा एक रात नबिताइकन गलेश्वरको त्यो विकास गर्नुभएको हो। ऊ बेलामा भौतिक आधार केही पनि थिएनन्, बाटाघाटा थिएनन्, पानी व्यवस्था थिएन, बुढाबुढीहरू गङ्गाजीतिर जाँदाखेरि लड्ने धेरै त्यो समस्या थियो। गुरु महाराजले त्यो बेलाको जस्तो परिस्थिति थियो त्यो अनुसार बाटाघाटा बनाएर राम्रो विकास गर्नुभएको छ। अब अहिले त आत्मानन्द स्वामीजी भएपछि अब युगै परिवर्तन भयो, त्यहाँ अब विकास हुने नै भयो। ऊ बेलाको अभाव स्थिति थियो। गुरु महाराज जहाँ जाँदा पनि आफ्नो गोजी टकटकाएर हिँड्नुहुन्थ्यो। यहाँ आउनुभयो, यहाँ जति छ त्यो टकटकाइदिएर हिँड्ने, पल्तिर गयो पल्तिर टकटकाइदिने, कहिल्यै आफूले राख्नु भएन।
त्यो गुरु महाराजको स्वभाव थियो। कसैले केही लिएर आयो भने त्यो आफूले त्यो यता सार्नु भएन, त्यहीँबाट निकालेर सबै जति हुनुहुन्छ त्यो यस्तो स्वभावले आकर्षण भयौँ भने हामी आकर्षित भयौँ, बाँडेर खानुपर्छ भन्ने, अरूलाई सुताएर को कोलाई बिस्तारो पुगेको छैन, के छ कसो छ हेरेर छ कि छैन, नभएको भए आफ्नो कपडा लगाएर दिएर आफू बसेको हामीले आफ्नो आँखाले देखियो। साधु त त्यो हो। हामी त्यस्तो साधुको सङ्गत गरेको भएको हुँदाखेरि त्यही बीज कता कता भित्रबाट जागेर त्यसैको प्रभावले नै अहिले हामी यहाँसम्म पुगेका छौँ। अब अगाडि पनि गुरु महाराजले जो मार्ग प्रशस्त गर्नुहोला त्यही अनुसार अब हामी चल्नुपर्छ। मलाई यो पूर्ण विश्वास हृदयदेखि नै, मैले धेरै गहिरिएर गुरु महाराजको कुरा गर्न चाहन्न, मेरो आँखाबाट आँसु आउँछ, त्यही भएर मैले बोल्न चाहन्न धेरै कुरो त्यो।
त्यति बेला उहाँलाई जुन शरीरमा बिमार थियो, शरीर अस्वस्थ थियो, त्यो अस्वस्थ शरीर भएर पनि उहाँले शरीरप्रतिको अस्वस्थता प्रतिको जुन एउटा मान्छेको दृष्टि हुन्छ नि कि कस्तो रोगी भएँ, अलि अलि गतिलो शरीर भएको भए अझै केही गर्थेँ, त्यो सिकायत थिएन?
एकदम गुरु महाराजमा जति मैले जति बुझेँ जति देखेँ, गुरु महाराजमा शरीरको भानै थिएन।
ए
उहाँलाई खानेकुरामा यो भन्ने कहिले उहाँलाई सब्जी चाहिँ चटक्कको चाहिन्थ्यो, यो मैले थाहा पाएको, मैले अनुभव गरेको, सब्जी चट्ट चाहिने, नत्र अरू भोजन के छ कसो छ केही भएन, पेट भर्न पाए भयो। उहाँ शरीरमा रहेर पनि शरीरभन्दा परको दृष्टि थियो उहाँको, त्यो शरीरमा उहाँ हुनुहुन्थेन। नत्र 6 वर्षको उमेरमा उहाँको एउटा किडनी फेल भइसकेको थियो, अर्को किडनी पनि त्यो पछि गएर उभय पत्थरीहरू परेको थियो। उहाँको बाल्य अवस्थाका हजुरले चर्चा सुनिसक्नु भएको छ, हामीले हेरिसकेका छौँ, हजुरको च्यानलमा धेरैले इन्टरभ्यू दिइसक्नु भएको छ। उहाँको रुग्ण अवस्था, रुग्ण शरीर हुँदाहुँदै पनि शरीरप्रति मन कहिल्यै गएन। उहाँले आफ्नो शरीरलाई लिएर मलिनता कहिल्यै पनि चेहरामा आउँदै आएन। अब बोल्न नसक्ने, ओठमुख करेटो परेको छ, बोल्न नसक्ने स्थितिमा त्यहाँबाट अन्तिम अवस्थामा जब काठमाडौँ लानको लागि एयरपोर्टमा ल्याइयो, भरतपुर एयरपोर्टमा, त्यहाँ पनि गुरुजीले प्रवचन गरेको अन्तिम प्रवचन त्यहाँ छ। देवघाट पनि अन्तिम प्रवचन गरेर हिँड्नुभएको छ डाक्टर रामानन्द स्वामीजी र उहाँले। त्यो अन्तिम म फर्केर आउँला नआउँला, शरीर यस्तै हो, अब डाक्टरहरूले कोसिस गर्ने हो, अब मलाई विश्वास लाग्दैन कि अरूको किडनी लिएर म फेरि जीवन अनन्त बाँच्छु भन्ने होइन, एकचोटि त जानु नै छ, मैले अरूलाई किन दुःख दिने, यो शरीर त नाशवान हो। अब डाक्टरहरूले कोसिस गर्दैछन्, मलाई लाग्दैन कि म अब धेरै रहन्छ शरीर भन्ने, फर्केर आएँ भने फेरि पनि प्रवचन गरौँला, आइनँ भने मेरो यो अन्तिम प्रवचन हो, गुरुजीले भनेको छ, त्यहाँ भन्नुभएको छ। गुरुजीलाई सबै थाहा थियो, तर भक्तहरू निराश हुन्छन्, दुःखी हुन्छन् भनेर उहाँले प्रकट नगर्नु आफ्नो थियो त्यो। नत्र शरीरप्रति उहाँले समाजको लागि सोच्दा, देशको लागि सोच्दाखेरि अब शरीर त स्वस्थ रहिदिए, शरीर माध्यम खलु धर्म साधनम भन्छ, अब त्यो शरीर स्वस्थ रहिदिए अझ केही गर्दा हुँ भन्ने त हुँदो हो, तर बाहिर प्रकट स्वामीजीले गुरु महाराजले त्यसै कहिल्यै गर्नु भएन। मेरो शरीर रोगी भयो भन्ने कहिले कहिले सुनियो, तर चाहिँ समाजको लागि, समाजको विकासको लागि त्यस्तो हो, आफ्नो आफ्नो मात्रै ध्येय राखेर उहाँले कहिल्यै पनि त्यो गर्नु भएन र मलिन त चेहरामा कहिल्यै देखिएन गुरु महाराज, त्यस्तो थियो।
सन्यास लिइसकेपछि अथवा नलिँदै हजुरले जुन विषय पढ्नुभयो, हजुरले पढ्नुभएको शास्त्रै गरेको विषय चाहिँ वेदान्त होइन?
हजुर
वेदान्त पढेको मान्छेले परमात्मालाई अनुभव गर्ने विभिन्न तरहका बाटाहरूमध्येको एउटा सबैभन्दा उत्तम बाटो को बारेमा पढेको हुन्छ। र वेदान्तका गुरुहरूले धेरै ठाउँमा तत्त्वको कुरा गरिरहँदा तत्त्वको आफ्नै खालको एउटा बयान छ, तर फेरि त्यही गुरुले फेरि भक्तिको पनि त्यत्तिकै फुल थुङ्गाहरू सजाएर चाहिँ भक्तिको पनि गान गरेको देख्दाखेरि भक्ति र वेदान्तले दिने जुन तत्त्वको ज्ञान छ नि, कतिपय व्यक्तिहरू फेरि यस्ता छन् जो तत्त्वलाई बुझे पुग्छ, भक्ति चाहिँदैन भन्ने खालको पनि धारणा राख्ने व्यक्तित्वहरू हुनुहुन्छ नि त।
हजुर हजुर हजुर।
त्यस कारणले मैले भन्न खोजेको वेदान्त र भक्ति कहाँ मिसिन्छ, कहाँ भेटिन्छ या कहाँबाट छुट्टिन्छ?
यो वेदान्त भन्ने चिज केवल शास्त्रको विषय मात्रै पनि होइन, यो अनुभवजन्य ज्ञान रुखमुनि गएर बसेर, ओडारहरूमा बसेर आफूलाई चिन्तन गर्ने विषय हो यो। केवल पुस्तकको ज्ञानको विषय मात्रै होइन, परीक्षाको विषय पनि यो होइन, र जहाँ जो पायो उसलाई उपदेश गर्ने विषय पनि यो होइन। वेदान्त भनेको चरम सीमा हो, शास्त्रको चरम सीमा हो। त्यो भित्रबाट अन्तरबाट आउने कुरा हो त्यो। त्यसको लागि भक्ति नितान्त आवश्यकता पर्दछ, किनभने त्यसमा प्रवेश गर्नको लागि पनि त मार्ग चाहियो नि। मार्ग भनेकै भक्ति। यदि विश्वास छैन, भक्ति भनेको विश्वास। यदि भित्रबाट त्यसमा लाग्न सकिएन, विश्वास आएन भने त त्यसमा प्रवेशै गर्न सकिँदैन। पहिला भक्ति त हुनै पर्यो। जब गए, जति गहिराइमा गयो त्यति भक्ति र वेदान्त एउटै हो, केही पनि छैन। वेदान्त अलग होइन, वेदान्त अलग होइन। त्यहाँ पहिला त म भन्ने हुन्छ, अन्तिममा गएर त पनि हराउँछ, म पनि हराउँछ, एउटा मात्रै रहन्छ। या त त हराउँछ या त म हराउँछ। वेदान्तले त्यही हो, अद्वैत हुने हो। या त त मेटिने या त म मेटिने, त्यो हो। भक्ति त्यहाँसम्म हुन्छ जब त र मको भाव हुन्छ, उपास्य उपासक भएर भक्ति हुन्छ।
भनेपछि भक्तिको पराकाष्ठा चाहिँ वेदान्त हो
ज्ञान ज्ञान ज्ञान, हजुर, वेदान्त भनेकै ज्ञान, आफूले आफूलाई चिन्नु
र भक्ति गर्दा गर्दै गर्दा गर्दै ऊ रहेन या म रहिन, हामी एक भइगयौँ।
हो। जस्तै
मीरा
मीराले जसको भजन गर्दा गर्दै, जसलाई चिन्तन गर्दा गर्दै उसैको मूर्तिमा विलीन भइन्।
हो नि।
यदि हामीले जीवनमा भक्ति गरेका छौँ, जम्मै बाहिर पुरा प्रदर्शन गर्दै हिँडेका छौँ, भक्तिको नाटक गर्दै हिँडेका छौँ, वास्तविकलाई हामीले जान्न सकिएन भने जीवन पनि अधुरो भयो, हाम्रो यात्रा पनि अधुरो भयो। भक्ति तब सफल हुन्छ जब आफूले आफूलाई जान्न सकिन्छ। त्यही नै वेदान्तको सार हो, त्यही नै शास्त्रको सार हो, मेरो जहाँसम्म मान्यता छ।
वेदान्त नबुझ्ने मान्छेलाई अझै सरलीकृत गरेर वेदान्त दर्शनको मूल आधारहरू के के हुन् बताइदिनुहोस् त।
वेदान्त शास्त्रका कुरा अलग हुन्छन् क्यारे, कुरा गर्दाखेरि शास्त्रका अलग भए।
मैले भन्न खोजेको शास्त्र साँच्चै मैले गलत शब्द प्रयोग गरेँ। वेदान्त दर्शन भित्रको चाहिँ जुन आध्यात्मिक पक्ष छ,
हजुर हजुर हजुर, आध्यात्मिक पक्ष यही हुन्छ कि आफूले आफूलाई चिन्नु, म को हुँ, म कहाँबाट आएको हुँ, जानु के छ, लिएर जाने के हो, यथार्थ वास्तविकता आफूलाई। जस्तै हामीले आफ्नो, हजुरले आफूले लगाएको कुर्ता लगाएर आफूलाई अलग मान्नुहुन्छ नि, कुर्ता अलग हो, म अलग हुँ, जसरी त्यसरी मान्नुहुन्छ, त्यस्तै म शरीर होइन, शरीर अलग छ, म शरीरी हुँ, शरीरलाई चलाउनेवाला म हुँ भनेर यथार्थ आफूलाई शरीरबाट अलग बनाउन सक्छ। त्यही नै ज्ञान हो, त्यही नै वेदान्त हो, त्यही नै त्यसैको सार त्यही नै हो। जब आफूलाई शरीरबाट अलग बनाउन सक्छ भने सबै प्राणीमा उसले ईश्वर देख्न सक्छ। म शरीर होइन भन्ने भावना आउँछ, म जहाँ छु, म जो हुँ, त्यो भित्र पनि त्यही छ, त्यो भित्र पनि त्यही छ, त्यो भित्र पनि त्यही छ। हर प्राणीमा कीट पतङ्ग सारा चर कण कणमा उसले ईश्वर देख्न थाल्यो भने त्यही आफूभित्र छ भने त्यही हो। त्यसैले बल्ल त्यो सर्वे भवन्तु सुखिनको पाठ खेल्न सक्छ, त्यसमा चरितार्थ हुन सक्छ। नत्र यी कुरामा मात्रै सीमित हुन्छन्, हामी तल हुन्छौँ, कुरा माथिका गर्छौँ, कहिल्यै पनि त्यो मिल्दैन। जहाँ छौँ त्यहीँको कुरा गर्दाखेरि आनन्द पनि आउँछ, ठिक पनि हुन्छ। हजुर।
साधनाका विविध बाटाहरूको बारेमा हामी कुरा गर्छौँ र बजारमा चाहिँ जुन संस्थाहरू, जुन आध्यात्मिक अभियन्ताहरूले आध्यात्मिक उन्नयनको लागि विभिन्न बाटाहरूको कुरा गर्नुहुन्छ या बाटाहरू पस्किनुहुन्छ नि हामीलाई, हामीले देखेको भनेको भक्तिको एउटा धार छ, विशेष गरेर वैष्णव धारका भक्तहरू या शैव धारका भक्तहरू या इभन शाक्त भक्तहरू, उहाँहरूको एउटा भक्तिको एउटा खालको धार छ जहाँ चाहिँ नाम जप या सङ्कीर्तन यो मार्ग देखिन्छ र ध्यानीहरू एकातिर हुनुहुन्छ र ज्ञानको अर्को यो विषय हो। र कतिपय साधुहरूले, धेरै भक्तहरूले के पनि भन्नुभएको छ भन्दा कलियुग हो यो, कलियुगको युग धर्म भक्ति हो या नाम सङ्कीर्तन हो र नाम सङ्कीर्तनले नै पार भइन्छ, अरू कुनै मार्गले बाटो अगाडिसम्म बढ्न सकिँदैन, तसर्थ यसमा नै लाग भन्नुहुन्छ। र कलीलाई उद्धरण गरिएको हुनाले धेरै मान्छेहरू यसमा कन्भिन्स पनि हुन्छन्।
तर कन्भिन्स हुनेहरू अरू मार्गप्रति एक खालको द्वेष भएको भावना भए जस्तो, अथवा चाहिँ अरूले पुगिँदैन है भनेर चाहिँ कता कता अरू मार्गहरूप्रति अलिकति हेय भाव राखे जस्तो, र अरू मार्गमा हिँडेका अरू मार्गहरूका फेरि पथिकहरू र अरू मार्गका एकदम अनुयायीहरूले फेरि यो मार्ग फेरि यी चाहिँ अन्धाहरू हुन्, यी मूर्खहरू हुन्, यी पटमूर्खहरू हुन्, यिनले कहाँ के को चाहिँ पहाड लागेर हिँडिरहेका छन्, कहाँ पाउनु यस्तो गरेर। बुद्धले अर्कै बाटोबाट पाउनुभयो, याज्ञवल्क्यले अर्कै बाटोबाट पाउनुभयो, अष्टावक्रले अर्कै बाटो पाउनुभयो, कहाँ यिनीहरू चाहिँ नाम जपेर बसिरहेका छन्, कसैको नाम जपेर चाहिँ पुगिन्छ भन्ने प्रश्न पनि छ क्या। यो खालको जुन दुविधा समाजमा छ, समन्वय गरिदिनुहोस् त।
यसमा हाम्रो कवि लेखनाथजीले लेख्नुभएको छ नि, अनेक बाटा बटुवा छ एकै हो, विचारमा रङ मङ्गिँदा जीवन गयो, छँदैछ शङ्का अब कृत्य हो कुना, तँलाई मालुम छ कि यो कुरा। हामी बनारस जानु छ, गन्तव्य हाम्रो बनारस हो। जानको लागि हामी बाई रोड पनि जान सक्छौँ, ट्रेनबाट पनि जान सक्छौँ, प्लेनबाट पनि जान सक्छौँ, घुमेर पनि जान सक्छौँ। हामीले बाटा हेर्न, बाटामा लडाइँ गर्न थालियो भने कहिल्यै पनि हाम्रो कल्याण हुँदैन। जुन बाटो सहज हुन्छ, जसलाई जुन बाटोमा रुचि लाग्छ त्यो बाटो हिँड्नु स्वाभाविक हो। गन्तव्य हाम्रो एउटो हुनुपर्छ, जाने ठाउँ उही हो। चाहे ठाडो टिको लाउनुहोस्, चाहे तेर्सो टिको लाउनुहोस्, चाहे शङ्ख घण्टा बजाउनुहोस्, चाहे परोपकारको भावनामा मात्रै लाग्नुहोस्, होइन, चाहे जे गरे तापनि जसलाई जो रुचि लाग्छ। हजुरको घर जहाँ जहाँ पाइप परेको छ त्यताबाट यताबाट बाटो निकाल्न पायो भनेर त हजुरले पनि चाहनुहुन्छ, त्यो मान्छेको स्वभाव हो। तर यो गलत हो फेरि कि यो बाटो हिँड्यो भने तिम्रो कल्याण हुँदैन भनेर जसले भन्छन् यो चाहिँ गलत हो। जुन बाटो गए पनि ईश्वरलाई भेट्नु छ। ईश्वर भनेको अदृश्य शक्ति हो। त्यो नाम रूपले अलग भए तापनि, कार्य व्यवस्थाले अलग भए तापनि सृष्टि गर्ने ब्रह्माजी, पालन गर्ने विष्णुजी र संहार गर्ने शिवजी हुनुहुन्छ। हाम्रो पञ्चायतन देवताहरूमा जसको मन जहाँ लाग्छ, शिव भन्नुहोस्, देवी भन्नुहोस्, गणेश, जे भने पनि एउटै हो, अदृश्य शक्ति हो। त्यसले आफ्नो कार्यलाई प्रतिपादन गर्नको लागि एउटा न एउटा रूपमा आएको हुन्छ अदृश्य शक्तिले। अब अहिले नवरात्र चल्दैछ, देवीको रूपमा हामीले पूजा गर्छौँ, हो उही शक्ति, हामीले जे मान्यौँ त्यही हुन्छ। हजुर एउटा व्यक्ति हुनुहुन्छ, हजुरले गाडी चलाउनु भयो भने ड्राइभर बन्नुभयो, हजुरले पढाउन थाल्नुभयो भने शिक्षक हुनुहुन्छ, हजुर बिरामीहरूलाई चेक गर्न थाल्नुभयो भने डक्टर हुनुभयो, पढ्न थालेपछि विद्यार्थी हुनुभयो। जस्तै त्यस्तै नै ईश्वरले पनि कार्य, कुन कार्य कति बेला कसरी गर्ने भन्ने तरिकाले स्वरूपमा आएर त्यो कार्य गरेको हुन्छ। अब भक्तहरूको मन कुन स्वरूपलाई मान्दाखेरि त्यो मन त्यहाँ टिक्छ, त्यति मात्रै हो, अरू केही होइन। न ठाडा टिकासँग द्वेष, न तेर्सा टिकासँग द्वेष, न टिकै नलाउनेसँग द्वेष, न दाढी लट्टा पाल्नेसँग द्वेष। यसमा लड्न थालियो भने त्यसले गन्तव्य कहिल्यै पनि प्राप्त गर्नै सक्दैन। यो सार एकदम भित्री कुरा हो। अब हामी शास्त्रमा लड्न थाल्यौँ, एक एक शब्दमा लड्न थाल्यौँ, ईश्वरका मूर्तिहरूको बारेमा लड्न थाल्यौँ। भगवानहरू भनिन्छ, भगवानहरू हुँदैन, भगवान त एउटा हो।
त्यही त।
भगवानका स्वरूप हुन्छन्।
आहा।
भगवानका स्वरूप, कुन स्वरूपको पूजा गर्ने, कुन स्वरूपलाई हामीले पक्रिन सकिन्छ त्यो कुरो हो। भगवानहरू हुँदैन, त्यो एउटा हो, त्यो त्यही छ, अदृश्य शक्ति त्यही हो। हजुरभित्र, मभित्र, सारा संसारभित्र जो छ त्यही हो। कसैले शिव मान्छन्, कसैले विष्णु मान्छन्, कसैले कृष्ण मान्छन्, कसैले देवी मान्छन्। जे मानेर पूजा गरे पनि पूजा गर्ने त्यसैको हो। चाहे बुद्ध मान्नुहोस्, चाहे अल्लाह अल्लाह भनेर चिल्लाउँछन्, उनीहरूले पनि मानेका छन् नि, कसैलाई मान्न त मानेका छन्। चाहे आचारमा उनीहरूले अर्कै गरून्, व्यवहार अर्कै गरून्, त्यो बात अलग भयो, तर मान्न त कसैलाई मानेका छन्। सर्वदेव नमस्कारन केशवम प्रतिगच्छति। हामीले जुन देवतालाई नमस्कार गरे पनि साक्षात् नारायणलाई नमस्कार गरेको हुन्छ भने जस्तै हामीले जसलाई माने पनि एउटा शक्तिलाई मान्ने हो। त्यसमा लड्न थालियो भने कहिल्यै पनि हामी पार लाग्दैन। हामी अनेका यात्री हौँ, यो यात्रा अनन्तकालदेखि अनन्तकालसम्म चलिरहने खाले हो। यात्रालाई टुटाउने, यो यात्राबाट त्यो यात्रालाई बन्द गर्नको लागि त्यहाँ आफू चलाक हुनु पर्यो नि, गाडीबाट उत्रेर साइड लाग्नु पर्यो। गाडीमा बसिराखियो भने त यात्रा भइराखेको हुन्छ। यी शरीर कहिले कुकुरका शरीर, कहिले झिँगाका शरीर, कहिले बिरालाका शरीर, कहिले सर्पका शरीर, कहिले मनुष्य शरीर, कहिले पशु पक्षी कीटाणु, जलचर नभचर थलचर, हर प्रकारका शरीर धारण गरेर जीवात्मा यात्रा गरिरहेको छ। जबसम्म यात्रा गर्छ तबसम्म ज्ञान हुँदैन। ज्ञान तबसम्म यो भेदभाव दृष्टि भयो भने, आपसमा द्वन्द्व कलह हुन थाल्यो भने कहिल्यै पनि ज्ञान हुँदैन। बाहिरबाट हजुरले मलाई जुन स्वरूपमा देख्नुहुन्छ भित्र अलग छ भने त्यो कल्याण मेरो हुँदैन। एउटा हुनु पर्यो, तब बल्ल त्यसले परमात्मालाई भेटाउँछ। यी त बाटा हुन्, हाँगा हुन्, बाटा हुन्, यिनमा लडाइँ गर्न थालियो भने त कसैले पनि केही भेटाउन सक्दैन। यो मेरो मान्यता हो।
भक्तिको पराकाष्ठा हो वेदान्त भनेर भनिरहँदा र चाहिँ सबै मार्गहरूमा त्यो एक उपासकप्रतिको भक्ति, ऊप्रतिको अनन्य प्रेम, ऊप्रतिको अनन्य सेवा उसैले प्राप्त हुने हो भन्ने कुरा भनिसकेपछि यस उसले धेरै कुरा गरे पनि आखिरमा सारमा चाहिँ भक्ति र त्यही भक्तिको फेरि पराकाष्ठामा पुगिसकेपछि काम सकिने रहेछ।
हजुर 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 हजुर।
त्यसो भए भक्ति कसरी गर्ने हो गुरु?
भक्ति जसरी मीराले गरिन्, जसरी दशरथले भक्ति गरे भगवान रामलाई पाए, वसुदेव देवकीले जुन भक्ति गरे भगवान कृष्णलाई प्राप्त गरे, हामीले पनि प्राप्त गर्न सक्छौँ। दशरथ उदाहरणको लागि दशरथ बन्न हामी सक्छौँ। हामीसँग 5 कर्मेन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय छन्। हामीहरू जहिलेसम्म यिनका पछाडि लागेर हिँड्छौँ या मनको वशमा बुद्धिलाई बनाएर इन्द्रियको वशमा हामीहरू चल्छौँ, तबसम्म हामी भड्कि नै रहन्छौँ। हाम्रो यात्रा कति चल्छ कति चल्छ, हामी कहिल्यै पनि न मोक्ष प्राप्त गर्छौँ। मोक्ष भनेको सुख प्राप्त गर्ने हो, जन्म मरणलाई छुट्नु हो, जन्म मरणको चक्करबाट छुट्नु हो। मैले अघि नै भने यात्रा गर्न नचाहने मान्छे, यात्राबाट थाकेको मान्छे गाडीबाट निस्किनु पर्यो, साइड लाग्नु पर्यो, त्यो व्यवहार गर्नु पर्यो नि, त्यहाँ त बसेर मात्रै त भएन, त्यही अनुसारको आफ्नो आचरण बनाउनु पर्यो। 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रियले युक्त हामी यदि कर्मेन्द्रिय ज्ञानेन्द्रिय 5 इन्द्रिय के अरे 10 इन्द्रियको वशमा परेर हामीले व्यवहार गर्छौँ भने हामी कहिल्यै पनि जति ठुला कुरा गरौँ, जति शास्त्र पढौँ या जति प्रवचन गरौँ, जति ठाउँ ठाउँ गएर फलाकौँ, हाम्रो कल्याण हुनेवालै छैन। बरु हामीले भनेको कुरा अरूले पक्रेर अरूको कल्याण होला। हामी कस्ता हुन्छौँ तब त्यति बेलासम्म भन्दा नदीमा नाउ हुन्छ नि, नाउमा मान्छे धेरै बस्छन्, नाउले पारी तार्ने काम गर्छ, तर नाउ कहिल्यै पनि नदीभन्दा पारी जाँदैन। ठ्याक्कै त्यही नाउ जस्ता हामी बन्छौँ। प्रवचन पनि गरेका छौँ, शास्त्रको कुरा पनि गरेका छौँ, उपदेश पनि गरेका छौँ, हामी चाहिँ आफू शून्यमा छौँ। बाहिर कुरा ठुला गरेका छौँ, व्यवहार आफू जिरोमा छ भने त कहिल्यै पनि आफ्नै कल्याण हुँदैन भने अरूको के गर्ने? सँगै सिँगै विश्व बनाउने मन भए आफै बने पुग्दछ, कविले भन्नुभएको छ। त्यसमा त पहिलो त आफै बन्नु पर्यो। आफू बन्नको लागि हामी दशरथ बन्न सक्नु पर्यो। दशरथ भनेको के भन्दा 5 इन्द्रिय र 5 कर्मेन्द्रिय, ज्ञानेन्द्रिय कर्मेन्द्रिय 10 भए। यी 10लाई जसले वशमा राखेको छ, इन्द्रियलाई जसले वशमा राखेर कर्म गरेको छ, इन्द्रियको अनुसार जो चल्दैन, आफ्ना इन्द्रियहरूलाई वशमा राखेर त्यो अनुसार बुद्धिलाई प्रधान मानेर मनको वशमा बुद्धि नराख्ने, बुद्धिको वशमा मनलाई राखेर यदि कर्म गरिन्छ भने त्यो कर्म शुभ कर्म हुन्छ। त्यो कर्म कहिले पनि नराम्रो कर्म हुँदैन। यदि हामीले इन्द्रियलाई वशमा राख्यौँ भने, इन्द्रियलाई रथ बनायौँ भने दशरथ, 10 इन्द्रियलाई रथ जसले बनाउँछ त्यही दशरथ हो। जबसम्म दशरथ बनिँदैन तबसम्म विवेक रूपी ज्ञान रूपी पुत्र पैदा हुँदैन। पुत्र भने राम, विवेक रूपी राम, ज्ञान रूपी राम पैदा गर्न सक्नु पर्यो, जन्माउन सक्नु पर्यो नि आफूले। आफूबाट अभिमान, अहङ्कार, आफूलाई कर्तापन जो ठानिन्छ, म भन्ने जो हुन्छ भित्र, यसका विभिन्न पाटा हुन्छन्, विभिन्न तरङ्गहरू निस्किन्छन्, जस्तै कौरवहरू जस्तै वृत्ति, मनका वृत्तिहरू, चित्तका वृत्तिहरू धेरै निस्कन्छन्। यतातिर नभुलेर हामी केवल इन्द्रियलाई वशमा गरेर दशरथ बन्न सक्यो भने राम जन्म हुन्छ, विवेक रूपी ज्ञान पैदा हुन्छ। जब राम पैदा हुन्छ त्यति बेला नै तब अहङ्कारलाई नाश गर्ने शक्ति हामीमा हुन्छ। रामले रावणलाई मार्नुभयो, रावणको अन्त्य भयो। अब शास्त्र हामीले किन पढ्नु पर्यो? उति बेला भएको थियो, सिद्धियो, सिद्धिया थियो। त्यो हाम्रो घर घरमा, हाम्रो हृदय हृदयमा, घट घटमा हाम्रा दशरथ छन्, राम छन्, रावण छन्। र रावण र कंसहरूको बाहुल्यता हुनको कारण खानपान, मैले सर्टकटमा भन्दैछु, खानपान, सङ्गत र यो परिवेश, आधुनिक परिवेश हामीले जसलाई अँगालेका छौँ पश्चिमेली सभ्यतालाई, यसले गर्दा हामीभित्रको राम दबिएको छ। हामी दशरथ बन्न सकेका छैनौँ। जसरी इन्द्रियलाई वशमा गरेर रथ बनाएर दशरथ बन्नु पर्थ्यो, इन्द्रियहरूले नै हामीलाई वश बनाइदिएका छन्, हामीलाई नै रथ बनाएका छन्। त्यसो हुँदा दशरथ अहिले बन्न सकेका छैनौँ। यदि दशरथ बन्न सक्छौँ भने ज्ञान रूपी पुत्र राम, विवेक रूपी राम यहीँ पैदा हुन्छ। तब अहङ्कार रूपी, अभिमान रूपी रावण या कंस जेसुकै मान्नुहोस्, त्यसको नाश हुन्छ। सरल छ, कठिन पनि छ, बुझ्नु पर्यो। जहाँसम्म छौँ त्यहीँका कुरा गर्नु पर्यो। कुरा माथि गर्छौँ, हामी जिरोमा छौँ भने फेरि केही हुनेवाला छैन। त्यसले मैले अघि नै भने, नाउले अरूलाई त पार लगाउँछ, आफू जाँदैन जस्तै त्यस्तै भइन्छ। त्यसभन्दा आत्मकल्याणको लागि आफ्नो व्यवहार त्यसतर्फ लानुपर्छ हामीहरूले।
हाम्रो कार्यक्रम हेरेर धेरैजनाले अब गुरुमुखी हुनुपर्दो रहेछ, गुरु चाहिँदो रहेछ र गुरुबाट त्यो चिज लिएर त्यसलाई साध्नु पनि पर्ने रहेछ भन्ने कुराहरू पनि गुरुहरूले भनिसकेपछि धेरैले त्यसो भए म कुन चाहिँ गुरुलाई गुरु मानौँ, कुन चाहिँ गुरुलाई मैले अब मेरो मार्गदर्शक बनाऊँ र उहाँबाट दीक्षा लिउँ भनेर कहिलेकाहीँ दुविधा हुँदो रहेछ। अनि हामीलाई सोध्नुहुन्छ कतिले के दीक्षा जरुरी छ, दीक्षा बिना साधना गर्न सकिन्छ कि सकिँदैन, या दीक्षाले साधनामा त्वरा आउँछ भने किन आउँछ, दीक्षा के हो, त्यो पनि एउटा प्रश्न छ गुरु।
हजुर, गुरु शब्दको अर्थै अथाह छ। गुको अर्थ अन्धकार, रु भनेको अन्धकारलाई नाश गर्ने, अन्धकारद्वारा अन्धकारबाट प्रकाशतर्फ जसले लैदिन्छन्, प्रकाशलाई जसले भेट बनाइदिन्छन् अथवा अज्ञानद्वारा ज्ञानलाई जसले प्राप्त गराइदिन्छन् त्यसलाई गुरु भनिन्छ। मेरो मतमा या शास्त्रको मतमा पनि गुरु कुनै शरीर होइन। पहिला त हामीहरूले यो बुझ्नुपर्छ, गुरु कुनै शरीर होइन, जाति होइन, गुरु भनेको तत्त्व हो। गुरुत्व शक्ति जसमा छ त्यसलाई गुरु मान्न हजुरले सक्नुहुन्छ। योसँग लागेपछि हाम्रो कल्याण हुन्छ है भन्ने। अब भौतिकमा हेर्दाखेरि, भौतिकतामा हेर्दाखेरि, समाजमा हेर्दाखेरि कसैलाई शास्त्रका कुरा सुन्न मन लाग्ला, त्यो शास्त्र पढेका गुरुहरूसँग जानु पर्यो, प्रवचनहरू सुन्नु पर्यो। कसैले भजन कीर्तनमा मन लाग्ला, भजन कीर्तनहरूमा जानु पर्यो। मार्ग सबै उयो अघि नै मैले भनिसकेँ, मार्ग हुने नि पुरा सम्पूर्ण ऊ होइन, त्यो तत्त्व होइन। शास्त्रले पनि मार्ग देखाउने हो, जुन बाटो पनि मार्ग देखाउने हो। अब शास्त्र सुन्न मन लागेको छ, वेदान्त चर्चाहरू गर्न मन लागेको छ भने त्यही गुरुलाई पक्रिनु पर्यो, शास्त्र पढेका तिनीहरूलाई पक्रिनु पर्यो। होइन, मैले यस्तो गुरु बनाउँछु अनुभवजन्य ज्ञान प्राप्त गरेको, एकदम जसले उपनिषदहरूले जसलाई बखान गरेका छन् त्यस्तो गुरु मलाई चाहियो भन्दाखेरि तिनी गुरु समाजमा भेटिँदैनन्। तिनी गुरुहरू गुफा कन्दराहरूमा, पहाडका टापुहरूमा, हिमालयका या नदी नदीका गुहारहरूमा, गुफाहरूमा, ओडारहरूमा त्यस्तोमा भेटिन्छन् त्यस्ता गुरुहरू। गुरु कस्तो खोज्ने हो भन्ने पनि अब जिज्ञासुको माथि निर्भर पर्छ। अब शास्त्र पढेका हुन् भने समाजमा जति पनि पाइने भयो शास्त्रका कुराहरू गर्ने होइन, त्यसमा पनि कुरा मात्रै गर्ने अलग हुन्छन्, शास्त्र लगाएका अलग हुन्छन्। शास्त्र अहिले यहाँ च्यानलबाट भन्न उचित हुँदैन। हाम्रो नेपालमा वास्तविक पूर्वीय दर्शनका यी शास्त्रहरू जति पनि हुन्छन् अङ्गहरू, वेदका अङ्गहरू, यिनलाई वास्तविक के हो भनेर न्याय दर्शन, वेदान्त दर्शन पढाउने साधु भनेका नेपालमा एक्का दुक्का मात्रै छन्, धेरै छैनन्। मैले यहाँबाट अहिले भन्दिनँ होइन, एकजना दुईजना नेपालभित्र हुनुहुन्छ, हामी तिनीहरूभन्दा धेरै टाढाका कुरा हौँ।
हामी त म त्यो मार्गको होइन, म चाहिँ साधना मार्गको हो। अब गुरु कसलाई बनाउने भन्ने कुरो, या त शास्त्र सुन्ने व्यक्तिले, शास्त्रमा रुचि राख्ने मान्छेले शास्त्र सुन्ने भयो, प्रवचनहरू सुन्ने भयो इत्यादि भयो, त्यस्ता प्रकारको गुरुहरू बनाउनु पाए। होइन, अन्तर्वृत्तिवाला चाहियो भने गुफा कन्दराहरूमा जानु पर्यो क्यारे, बाहिर भेटिने कुरो भएन। सबै त बाहिर समाजमा हुँदैनन् नि।
आउँदैनन् है।
गुप्त साधुहरू कति छन् कति छन्। जो पद्मासनमा बसेर साधनामा बसेका साधुहरू जकडी रुखा हाँगाहरू गएर जराहरू गएर जकडिएर बसेका कति छन्। हाम्रो यो चर्मचक्षुले देख्दैन, हामी त्यहाँसम्म गन्तव्य हाम्रो छैन। साधु छन् नि, तिनीहरूले पृथ्वीलाई धानेका छन्, उनैको सत्कर्मले पृथ्वी धानिएकी छिन्, नत्र त कली आइहालेको छ। फेरि कली भनेर लौरो टेकेर आउने होइन, हाम्रो भित्र जो भावना आउँछ, खानपान, सङ्गत, यहीबाट कली आउने हो। राम्रो व्यवहार, राम्रो सङ्गत गरियो भने यहीँ सत्य छ, यहीँ द्वापर छ, यहीँ त्रेता छ। खराब सङ्गत गरिएको छ भने कली यहीँ छ। युग भन्ने कुरो बाहिरबाट लौरो टेकेर आएर म आएँ भन्ने त्यस्तो होइन, हामी भित्रै युग छ। दिनमा 4 प्रहर छन्, बिहान, दिउँसो, अनि सायङ्काल, अनि रात्रि। अब यी युग हुन्, प्रत्येक युग चलिरहेका छन्। कुन युगमा के गर्दाखेरि के हुन्छ? सत्ययुगमा धेरै कर्महरू हुन्थे, शुभ कर्महरू हुन्थे। अहिले पनि बिहानको समयमा राम्रा कर्म गर्न सकिन्छ। द्वापरमा पनि भए, हामीले अहिले मध्याह्नको समय पनि अलिअलि गर्न सक्छौँ। त्यसपछि जब उ गर्दै जान्छ फेरि अन्याय आतताईहरू बढ्दै जान्छन्, हामीभित्र पनि आलस्य आउँछ, अभिमान आउँछ, अहङ्कार आउँछ, थकावट हुन्छ इत्यादि इत्यादि। हामीले अन्न खान्छौँ, त्यो अन्न कसको अन्न कस्तो खाइएको छ,
हजुर।
त्यो अन्नको प्रभाव हामीभित्र गएर जो सञ्चार भएको हुन्छ, ऊर्जा बनेको छ, त्यही नै मन हो। त्यही अनुसार त्यो मनले कस्तो चिजलाई पक्रिने हो, त्यसरी पक्रिने कुरा हो। सन्ध्याकालमा बेलुकामा हामीले जति बिहानको समयमा गर्न सक्छौँ, बेलुकामा हामीले जति एकाग्रता भए पनि त्यो कर्म हुँदैन। बिहानमा जो भयो भयो, ब्रह्ममुहूर्तको समयमा जो हुन्छ त्यो बेलुकामा हुँदैन भनेपछि त्यसलाई कलियुग मानिएको छ।
हजुर।
युग भन्ने कुरो यसरी पनि हुन्छ। र गुरु बनाउने भन्ने कुरो मैले बताइहालेँ, जसलाई जसमा रुचि छ त्यसलाई त्यो पक्रिनुपर्छ। धर्मशास्त्र सम्बन्धी रुचि छ भने त्यही अनुसारका गुरुहरूलाई पक्रिनु पर्यो। अन्तर्वृत्ति हुन मन लागेको छ, आन्तरिक कुराहरूलाई जान्ने इच्छा छ र गहिराइमा जानु छ भने त्यही अनुसारका गुरुहरूलाई खोजी गर्नु पर्यो। अब दुर्लभ हुँदै जान्छ, त्यस्तो हुन्छ। तर मेरो मान्यता के छ भने पानीले भरिलो छप्पो खरी भने माछा निजै धाउँछन् भने जस्तै आफू योग्य छ भनेपछि गुरु स्वतः गुरुको कृपा भएको हुन्छ। मैले पहिला पनि भने गुरु कुनै शरीर होइन, गुरु अदृश्य शक्ति हो। उसले हेरेको छ। ज्ञान शब्द गुणकम आकाशम भन्छ, कण कणमा ज्ञान छ। हामीले आफूभित्रका सेउला कचराहरू हामीले निकालेर खाली भन्न सक्यौँ भने ज्ञान स्वतः प्रवेश गर्छ, गुरु कृपा भइहाल्छ। त्यसो हामीले संसारका नराम्रा पदार्थहरूलाई भित्र भरेका छौँ, कलह कल्मसहरू, काम क्रोध लोभ मोह मद मात्सर्य इत्यादि सबैलाई भरेका छौँ, भित्र ठाउँ टनाटन बनाएर राखिदिएका छौँ भने राम्रो चिज राख्ने ठाउँै छैन। हामीले यसलाई खाली गरिदियौँ भने स्वतः गुरु कृपा हुन्छ, ईश्वर कृपा हुन्छ।
भक्तिको बाटोमा जुन नाम जपको कुरा जुन छ, दीक्षा पाइसकेका अधिकांश साधुहरूले सुमरनी लिएर नाम निरन्तर जपिरहेको देखिन्छ र कतिपय साधुहरूले फेरि नाम जपेको देखाउनु हुँदैन नै भनेको पाइयो र कतिपयले म नाम जपिरहेको छु र यस्तो दिव्य नाम छ कि त्यो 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 चिज चाहिँ इन्द्रले लिएर जाने भन्ने जुन त्यो कथा छ, कथ्य छ, त्यसले केही प्रभावै पार्दैन, किनभने नाम यति उत्तम छ कि त्यो नाम मैले लिँदा नै मैले चाहिँ त्यसबाट पाउनु पर्ने कुरा पाइसकेँ।
हजुर,
एकचोटि जब मैले राम भने या राधा भने त्यो भन्दा नै त्यसले मलाई यति चिज दिइसक्यो कि अब त्यो त्यसबाट के नै लैजान्छ र उसले भन्ने भक्तहरू पनि भेटिनु भयो। तथापि नाम जप गरेर धेरै साधुहरूले नामबाट पाएको र त्यही नामको सुमिरन गरिरहेको नामले नै पार लगाउँछ भनेको पाइन्छ। नामले कसरी पार लगाउँछ, नाममा के हुन्छ र नाम मनले लिए पनि हुन्थ्यो, माला नै किन चाहिन्छ, यसको बारेमा बताइदिनुहोस् न।
अब यसमा पहिला त गुरु हुन्छ। स्वतन्त्र तरिकाले गुरुलाई स्थापना नगरिकन कसैले गर्छन् भने त्यो त मार्ग भड्किने बाटै हुन्छ, मार्ग उनीहरूले बिराउँछन्। गुरु स्थापना दीक्षा अनिवार्य हुन्छ यसमा। अब बाटा अनेक छन्, अघि नै मैले भनिसकेँ, बाटा अनेक छन्। नाम भगवानको सुमिरन नाम जप्दाखेरि हाम्रो भित्र भएको जो अनन्त जन्मदेखि आएको जो कलमसभित्र रहेको हुन्छ त्यो साफ हुँदै जाने कुरा हो। भगवानको नामले त्यसलाई साफ गर्दै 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 जान्छ गर्दै जान्छ। माथिबाट खसेको पानीको थोपा एकै ठाउँमा खस्यो भने 2-4 वर्षमा त्यो पत्थर पनि गहिरो गहिरो हुँदै जान्छ।
अवश्य।
जस्तै त्यस्तै भगवानको नाम जप्दै गइयो भने त्यसले चाहे जानेर होस् चाहे नजानेर होस्, चाहे द्वेष भावले होस् चाहे प्रेम भावले होस्, रावणले रामलाई जप्यो द्वेष भावले, उसको कल्याण भयो। कंसले कृष्णलाई जप्यो द्वेष भावले, उसले पर्दा हल्लाउँदा पनि भगवान् कृष्णलाई देख्थ्यो कंसले। तर यिनीहरू उन्नति भने शास्त्र पनि हुन्थेन, फेरि दुर्योधन उन्नति भने गीता पनि हुन्थेन होला। आज हामीले पूर्वीय दर्शनको राम्रो आधार मानेका छौँ, जसलाई दुर्योधन यदि थिएन भने महाभारत नै हुन्थेन, महाभारत नहुने भएपछि त्यो बिचमा कसरी गीता हुन्थ्यो होला, होइन? यिनी सबै यी पात्र हुन्, होइन?
हजुर।
अब भगवानको नाम सङ्कीर्तन गर्दाखेरि भित्रको साफ हुन्छ।
कसरी हुन्छ, किन हुन्छ?
त्यो के हुन्छ भन्दा नाममा यति तेज छ, नाममा यति ओज छ,
हजुर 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 हजुर, मैले लिएँ है गुरु। हजुर हजुर
लिनुहोस्, नाममा यति ओज छ, यो हामी सबैले जानेको कुरा हो, देखेको कुरा हो। भगवान् श्रीरामले सेतु बन्धन गर्न थाल्नुभयो लङ्कामा जानको लागि।
हजुर
उहाँलाई इच्छा मात्रले सबै भइसक्थ्यो, उहाँलाई त्यो केही गर्नै पर्ने थिएन, उहाँ सर्वसमर्थवान हुनुहुन्थ्यो।
हो
तर पनि मर्यादा पुरुषोत्तम शरीरमा भएको हुँदाखेरि उहाँले मनुष्यको आचरण गर्दा गर्दै त्यो कामलाई फत्ते गर्नुभयो। जब समुद्र मन्थनको कार्यक्रम के अरे समुद्रमा त्यो सेतु बन्धन हुन थाल्यो, पुल बनाउन थालियो, सबैले ती बाँदर नल नील दुईजनाले ढुङ्गा ल्याएर राखेपछि समुद्रले बताइदिए, त्यो ढुङ्गा ल्याएर राखेपछि त्यो समुद्रमाथि तर्छ भन्ने कुरा। उनीहरूले राम लेख्थे, ढुङ्गा राखिदिन्थे, तर्थ्यो। राम लेख्थे, ढुङ्गा राखिदिन्थे, तर्थ्यो। यो राम लेखेका छन्, मेरो नाम लेखेका छन्, किन लेखेका छन्? एक दिन भगवान्ले एउटा ढुङ्गा उठाएर नदी समुद्रमा फालिदिनु भयो, त्यो डुब्यो। डुबेपछि उहाँलाई आश्चर्य लाग्यो, यो ढुङ्गो किन डुब्यो त? फेरि अरूले फालेको तरिरहेछ, मैले फालेको किन डुब्यो?
हजुर।
भगवान्लाई त्यो भित्र भयो र हनुमानजीलाई सोध्नुभयो। हनुमानजीले भन्नुभयो, भगवान् हजुरले जसलाई त्याग्नुहुन्छ त्यसको त स्वतः जीवन डुब्ने नै हो,
आहा।
त्यसको त कहिल्यै पार लाग्ने कुरो हुँदैन। जसले हजुरको नामलाई सुमिरन गरेको छ, धारण गरेको छ, त कहिल्यै पनि डुब्दैन, पत्थर पनि तर्छ। भने भगवानको नाम जसले धारण गरेको छ उसको जीवन त कल्याणमय हुन्छ नै। नाममा त्यति पावर छ है, नाममा त्यति पावर छ। भगवान भन्दा पनि नाम, भगवानको नाम त्यति महत्त्व छ। रामको त्यति महत्त्व छैन, राम नामको महत्त्व छ। राम नाम लेख्दाखेरि पत्थर पनि डुब्यो। रामको महत्त्व हुन्थ्यो भने भगवान् रामले फालेको ढुङ्गो पनि उत्रिनु पर्ने थियो, तर त्यो डुब्यो। भनेपछि म नाममा त्यति महत्त्व छ कि पत्थरलाई पनि तैराइदिन्छ भनेपछि मनुष्यको कल्याण त हुन्छ नै। त्यसो हुँदाखेरि नाम जप्ने अथवा उसैको चिन्तन गर्ने त्यो परम्परा हो। अब जपको विधि कसैले देखाउँदै हिँडेका हुन्छन्, त्यसले थाहा हुन्छ मान्छे कुन स्थितिमा छ भन्ने कुरा। देखाउने कुरा होइन नि कुरा। मैले के गर्दैछु भनेर किन देखाउनु पर्यो र? कसैले यसरी जप्दै हिँडेका छन्, ओठ चलाउँदै हिँडेका हुन्छन्, होइन? कसैले हल्ली हल्ली यसरी पाठ गरेको देखिन्छ, बाहिर देखावटी हो, भित्र उसको केही पनि गन्तव्य छैन। हातमा कसैले करमाला छुपाएर लुकाएर मालादानीभित्र गरेका हुन्छन्, यसलाई सम्म मानिन्छ। तर हिँड्दै जप्ने विधि पनि हुँदैन। जप गर्नु भनेको त हिँड्दा पनि हुने भयो, अजपा जप पनि हुन्छ, तर चाहिँ बसेर त्यसको नाम लिँदा लिँदै उसैमा लीन हुन सकियो भने त्यो जप चाहिँ उत्तम हुन्छ। जस्तै मीरा, अघि नै मैले भनिसकेको, त्यसलाई उत्तम मानिन्छ। तर हिँड्दा हिँड्दै माला देखाउँदै हिँड्ने त्यो विधि चाहिँ हुँदैन। हाम्रो सनातन धर्मको विधि वास्तवमा त्यो होइन।
बसेर ध्यान गर्नु अथवा हिँडे पनि त्यसलाई मनद्वारा जप्दै हिँड्नु। त्यही भन्छ नि, मनले के अरे मुखमा राम, हातमा काम। काम जे गर्दा पनि भगवानको राम नाम त लिनै सकियो, हामीले लिन पाउनु पर्यो, लिन पाइन्छ नै, उसले कल्याण गर्छ। देखावटी गर्न भएन, माला घुमाएको छ गरेर त्यो चाहिँ देखावटी हो। अरूले मतिर हेरुन् या मतिर ढल्कुन् भन्ने त्यो एउटा जो उसको भित्र भावना होला।
र यदि त्यो भावना रहित भएर म जप गर्न चाहन्छु, अरूले दुनियाँले जे भन्छ मलाई सरकार छैन भनेर पनि फेरि बाटोमा कसैले माला लिएर हिँड्यो भने साँच्चै उसमा चाहिँ त्यो भावना छ, उसले हर हर पल उसले चाहिँ जप्न चाहन्छ भने चाहिँ
माला देखाउने, त्यही पनि माला देखाउने विधि हुँदैन। गोमुखीमा राखेर माला लुकाएर जप्ने विधि हुन्छ। जब वास्तवमा भगवानको नाम जप गर्छ भने, जप गर्दा गर्दै एक दिन यस्तो स्थिति आउँछ उसले माला फाल्छ। के को लागि गिन्ती गर्ने? हामीले जे चाह्यो यस्तो अथाह दिएको छ उसले, उसको लागि मैले जप गर्छु गनेर भन्ने भावना आउँछ। उसको नाम मैले गनेर लिने, के को लागि सङ्ख्या राख्ने? उसले असङ्ख्या हामीलाई जे भनौँ त्यो दिएको छ, दिनेवाला छ। हामी आमाको गर्भमा आउनभन्दा पहिला बच्चा जन्मेपछि खाना चाहिन्छ भनेर आमाको छातीमा दुधका घडा बनाइदिने को हो? को हो? हाम्रो यस्तो व्यवस्था गर्ने छ, उसले अथाह दिन सक्छ, असङ्ख्या दिन सक्छ भने हामीले सङ्ख्या उसको लागि किन राख्ने? त्यो सङ्ख्या राख्ने क्रम पनि त्यो चाहिँ जबसम्म सङ्ख्या राखिन्छ तबसम्म बुद्धि एकात्रित भएको हुँदैन, उसमा लागिसकेको हुँदैन,
सङ्ख्या पुरा गर्न मात्र ध्येय हुन्छ।
त्यही मात्रै हुन्छ। सङ्ख्या जबसम्म हामीले राखिन्छ परमात्मासँग एकाग्रता उसको भएको हुँदैन। ऊ सङ्ख्यातिर ध्यान हुनुभयो, नाम जपेको छ, हातले माला घुमाएको छ, मनले के अरे मुखले नाम जपेको छ, अब मन अर्कोतिर गएको पनि हुनसक्छ, किनभने हातमा र त्यो मुखमा अलग अलग भइदियो भने अर्कोतिर मन गएको पनि हुनसक्छ, यो केही भन्न सकिँदैन। तर एकाग्रता भयो भने माला छोड्छ उसले, केवल ध्यानस्थ भएर उसलाई चिन्तन गर्छ, उसको नाम घुमिरहेको हुन्छ, स्वतः घुमेको हुन्छ, त्यसलाई जिब्रो चलाउनु पनि पर्दैन, ओठ त चलाउने विधि नै हुन्न, जिब्रो चलाउने विधि हुन्न। जप भनेको भित्रबाट गर्ने जात।
कोठ चलाउनु भन्दा नचलाइकन गरेको उत्तम मानिन्छ है।
ओठ जिब्रो कुनै पनि चल्न भएन, जिब्रो पनि चल्न हुँदैन। भित्रबाट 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 धड्कन, हर धड्कनमा उसको नाम आउनु पर्यो।
मनमा बस सर त्यो नाम चल्नु पर्यो।
मतलब आफूलाई भुल्नु पर्यो, या त ऊ हुनु पर्यो या त आफू हुनु पर्यो। आफू हुन्जेरी संसार जाल छ, आफू मेटिएर ऊ भयो भने त्यही मोक्ष हुन्छ, त्यही एकाग्रता भयो।
कसैले सोध्नु भएको थियो, वास्तवमा यो निर्वाण भन्ने जुन स्थिति छ नि, मोक्षको स्थिति, निर्वाणको स्थिति, त्यो स्थिति हुँदा चाहिँ के हुन्छ, निर्वाण घट्नु भनेको के हो, इन्लाइटेन्ड पनि भन्छन् अङ्ग्रेजीमा, इन्लाइटेन्ड हुनु भनेको के हो भन्ने सोध्नु भएको थियो, बताइदिनुहोस् न।
हजुर, अब निर्माणको स्थितिमा म पुगेको छैन, नपुगेको स्थितिको कुरा गर्नु उयो हाँस्य व्यङ्ग्य जस्तै हुन्छ। आफू जहाँ छौँ त्यहीँको मात्रै कुरा गर्दाखेरि सान्दर्भिक हुन्छ के अरे, होइन? अब उयो मञ्चमा बसेर सुन्नुहोस्, नै शास्त्रको कुरा त
होइन, एटलिस्ट त्यो शास्त्रमा त छ, त्यसले गर्दा गुरुहरूले भनेका कुराहरू कमसेकम आकलन नै भए पनि गर्न सकियोस्, यस्तो चाहिँ हुने रहेछ भनेर।
अब शास्त्रको कुरा त धेरै ठाउँमा सुनिएको हुन्छ, होइन?
हजुर।
शास्त्रको कुरा मञ्चबाट शास्त्रको कुरा गरिन्छ, ल है झुटो बोल्न हुँदैन भनेर मञ्चबाट ओर्लेपछि झुटो व्यवहार हुन्छ भने त्यसलाई मैले वास्तविकता मान्दिनँ। यो मेरो मान्यता, म अर्कै प्रकारको छु। बाहिर जे भित्र पनि त्यही हुनु पर्यो कि। आजकल मञ्चमा बसेर प्रवचन गर्ने गुरुहरूका वाणीले प्रभावित नहुनुको कारण मुख्य यही नै हो। उसको आचार अलग हुन्छ, भनाइ अर्को हुन्छ। त्यसमा एकाग्रता एक रूपता आयो भने सबैलाई त हृदयमा गएर टच गर्छ त्यसले, त्यो अनुभवजन्य ज्ञान हुन्छ, त्यसले गएर टच गर्छ सबैको हृदयलाई, खिच्छ। भनाइ अर्को छ, व्यवहार अर्को छ भयो भने त्यो हुँदैन। अब निर्माण पथमा म पुगेकै छैन भने त्यसको बखान मैले गर्न यो मैले उपयुक्त ठान्दै ठान्दिनँ। छामेर अन्धकारमा ढुङ्गा हाने जस्तो गरेर त भएन नि, अरूलाई यो च्यानल हेरेर बस्नेलाई पनि अँध्यारोमा लान त भएन। त्यो मेरो विषय अनुभव भएको मात्रै आफू जहाँ जुन मतलब जुन स्थानमा हामी छौँ, जुन श्रेणीमा छौँ, त्यहीँको कुरा गर्दाखेरि सान्दर्भिक हुन्छ, त्यसलाई राम्रो हुन्छ।
जब अनुभव हुन्छ, अनुभव भएको क्षणमा चाहिँ पलमा
त्योभन्दा माथि गएर कुरा गर्दाखेरि कुरा मात्रै हुन्छ, त्यसले केही पनि हुनेवाला छैन। मोक्ष यस्तो हुन्छ, ऊ हुन्छ, त्यसपछि यसो हुन्छ, उसो हुन्छ भनिन्छ, त्यो पुस्तकको कुरा हुन्।
अनुभवका कुरा होइनन्। अनुभवको कुरा गर्दाखेरि सान्दर्भिक हुन्छ, पुस्तकको कुरा त सबैले गरिरहेको नि त।
हजुरको जीवनमा अहिले जुन जे हजुरले अघि भन्दै हुनुहुन्थ्यो, भजन गर्न भनेर सन्यास लिएको प्रपञ्चमा बसे जस्तो भएको छ भन्दै हुनुहुन्थ्यो, हजुरको हृदयले चाहिँ चाहेको चाहिँ के हो? कहाँ?
अब एउटा हुन्छ इच्छा, एउटा हुन्छ आवश्यकता। इच्छाले त डुबाउँछ नै होइन,
हजुर
आवश्यकता भनेको हाम्रो जीवनमा जब केही चाहिएन भनेर घर परिवारतिर लागेको भए पनि हुन्थ्यो होला के अरे, केही चाहिएन भनेर सबै छोड्दै छोड्दै सन्यास्त अवस्थामा आएर पनि अब फेरि पनि प्रपञ्च, यो सबै भनेको प्रपञ्च नै हो के।
हुन्थ्यो।
यो मैले अघि भने जो यो सबै जति छ अहिले मलाई यहाँ आएर नेपालका उच्च उच्च स्तरका साधु सन्तहरू गुरु महाराजहरू आउनुभयो, सबै प्राय सबै मञ्च यही थियो।
यही नै मञ्च थियो होइन? हजुर।
यहाँ हाम्रो स्वर्गद्वारीका महाराजहरू, देवघाटका महाराजहरू, काठमाडौँ बुढानीलकण्ठका, मतलब विदेशी पनि भारततिरबाट पनि शुभकामना प्रत्यक्ष आउन नसके पनि भिडियो हेरेर धेरैले आशीर्वाद दिनुभएको थियो। त्यो सुरुमा यस्तो हुँदो रहेछ, के त होला, यो मेरो लाइन होइन, मलाई पुरा विश्वास छ, मेरो इच्छा हजुरले सोधिहाल्नुभयो, एकान्तमा रम्ने के, 24 घन्टा माला जपेर मैले बस्न सक्दिनँ, 2-4 घन्टा सेवा गर्ने, बिहान 3-4 घन्टा, बेलुका 3-4 घन्टा आफूमा आफै हराउने, कहाँ छु के गर्दैछु भन्ने थाहा नहोस्, त्यो प्रवृत्तिको म हुँ। उही मैले भनिहालेँ, गुरु महाराजको कृपा होला, आशीर्वाद होला। र अहिले पनि हाम्रो सन्यास गुरुजी जो हुनुहुन्छ उहाँ पनि यही आफूमा हराउने, उहाँलाई हजुरले मिडियामा कहीँ पनि देख्नु नै भएन, देख्नु नै भएन।
देखेकै छैन हो।
तर एकदम पहुँचको साधु हुनुहुन्छ, 10 महाविद्याको अधिकारी हुनुहुन्छ। अब उहाँहरूकै आशीर्वाद कृपाले होला मलाई त्यसमा रुचि लाग्छ। दैव मनोइच्छा समो नास्ति दैव इच्छा प्रवर्तते भने जस्तै उसको इच्छाले होला फेरि म यहाँ आएँ। अघि भन्न खोजेको त्यही हो, मेरो रुचि चाहिँ होइन, रुचि होइन भन्दाखेरि नेपाल आमाको सेवा नगरौँ भन्ने अर्थ होइन। मैले विदेशमा बसेर, भारतमा बसेर मैले धेरै गरेँ। अब 16 वर्ष अल्मोडामा बसेर मैले गुरुकुल चलाएँ, आश्रम चलाएँ। आश्रम मतलब अर्कैको काँधमा बन्दुक राखेर भए पनि नाम त कमाएँ होइन, त्यसो गरेँ। मैले सोचेँ अब एउटा इँटा भए पनि चाहे एक छाक खान परोस्, चाहे भुटेका मकै सुकेका रोटी जे खाएर भए पनि थोरै भए पनि आफ्नो देशमै गरौँ कि भन्ने पनि भयो।
हजुर।
अनि गुरु महाराजको एउटा त्यो पललाई मैले सम्झिन्छु जति बेला डाक्टर रामानन्द स्वामी महाराजलाई उहाँले ल्याउनु भएको थियो, आत्मानन्दजीलाई उहाँले ल्याउनु भयो, देवघाट आत्मानन्द महाराजजीलाई उहाँले ल्याउनु भयो, रामानन्द स्वामीलाई दिल्ली गएर बोलाउनु भयो, काठमाडौँ प्रकाश आश्रममा प्रवचन गर्दै हुनुहुन्थ्यो, उहाँबाट पनि उहाँलाई देवघाट जाम भनेर ल्याएर गलेश्वर आश्रममा 6 महिना राखेर, 6 महिना अब उहाँ त प्रवचन गर्ने उ गर्ने योग्य हुनुहुन्थ्यो।
हो हो।
तपाईँ हजुरले यहाँ पढाएर बस्ने होइन, हिँड्नुहोस् उहाँ, हजुरले धेरै गर्नु छ भनेर परमानन्द गुरु महाराजजीले रामानन्द स्वामीलाई देवघाट ल्याउनु भयो।
यति राम्रो योगी मर्छ क्यारे भन्नुभएको थियो भन्ने सुनेको थिएँ मैले।
हो, राम्रो कर्मठ, यस्तो भविष्य राम्रो छ, यस्तो व्यक्ति, यस्तो पातलो दुब्लो शिशुपाल गुरुजीको शब्द यो थियो, देशको लागि यस्तोले कसरी कर्म गर्नुहुन्छ तपाईँले, हिँड्नुहोस् भनेर ल्याएर अब दुवैजनाको मन मिल्यो, वातावरण त्यस्तै थियो। अनि ठाउँ ठाउँमा सँगै घुम्नुभयो, पहाडका जिल्लाहरू सबै, मेग्दी, गुल्मी, बागलुङ यतातिर सबै
कहाँ बस्न इच्छा छ बस्नुहोस् भनेर देखाउनु भयो।
सबै। पछि गलेश्वर आश्रममा 6 महिना बस्नुभयो उहाँ। अनि भक्तहरू बढ्दै गए। अब रामानन्द स्वामीले भन्नुभयो मेरा भक्तहरू बढ्दैछन्, उहाँहरूको आग्रह छ कि अब अलग केही बनाऊ भन्ने। स्वामीजी भनेपछि हुन्छ गर्नुहोस् भनेर फेरि जग्गा पाइएको थिएन। उहाँ बागलुङको दमेक भन्ने ठाउँमा गएर जो भक्तले जग्गा दिइरहेको थिएन,
जसले उहाँलाई लिएर आउनुभयो त्यहीँ बसेको भए पनि हुन्थ्यो, अलग्गै मैले केही गर्छु भनेर। जस्तो अहिले जुन उहाँको महेश सन्यास आश्रम जुन अलग्गै बनेको छ,
हजुर
त्यो म अलग्गै मेरो शिष्यहरू प्रशिष्यहरू बढे अलग्गिन्छु भन्दा पनि उहाँमा अलिकति चाहिँ यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, यहीँ नै बस्नु पर्थ्यो भन्ने खालको चाहिँ रहेन।
होइन, गुरु महाराजले त्यस्तो कहिल्यै सोच्नु भएन। देवघाटमा आश्रम हुनुपर्छ, जहिलेसम्म हजुरको व्यवस्था हुँदैन अलग तहिलेसम्म यहाँ बस्नुहोस् भन्नुभएको, त्यहीँ राख्ने भनेर होइन, हजुरको जहिलेसम्म व्यवस्था हुँदैन।
ए त्यस्तो हो। ए यस्तो विद्वान चाहिँ यो देशमा चाहिँ हुनुपर्छ भन्ने मात्रै थियो।
एकदम एकदम एकदम। अनि अहिले मैले यहाँ हजुरको सबैलाई थाहा भएको कुरा हो, हजुरको यो च्यानललाई माध्यम बनाएर मैले भन्छु, नेपालमा यो हाम्रो वेदान्त शास्त्रको राँको बालेको स्वामी रामानन्द गिरीले हो।
कति राम्रो।
अब अनुभवजन्य वेदान्त एक अनुभवजन्य ज्ञानहरू गुरु महाराजहरूसँग पर्याप्त थिए। यो शास्त्र पढाएर गुरुकुल खोलेर यसरी यो राँको जगाएको, दीपक जलाएको रामानन्द गिरी महाराजीले हो। उहाँले राम्रो यसको बारेमा जसले पनि भन्नुपर्छ, कण्ठमुक्तले मैले एकदम भन्छु, एकदम डाक्टर रामानन्द गिरी महाराजीले यो वेदान्त शास्त्रलाई नेपालमा भित्र्याउनु भयो।
हो बिल्कुल बिल्कुल बिल्कुल।
त्यसको केही श्रेय गुरु महाराजलाई नै जान्छ, मैले त्यसरी भन्न खोजेको हो।
किनभने उहाँले नै बोलाएर लिएर आउनुभयो।
पर उहाँ मैले बोलाएको भन्ने अभिमान उहाँमा कहिल्यै पनि भएन। गुरु महाराजलाई आएका होस्, एकदम हाम्रा साधुहरू नेपालमै हुनुपर्छ।
उहाँले देशको जय होस्, ज्ञान चाहिँ बढोस्,
र जहाँ पनि गुरु महाराजलाई उद्घाटनहरूमा बोलाइन्थ्यो, कार्यक्रमहरूमा बोलाइन्थ्यो, रामानन्द स्वामीलाई लगेर परिचय गराउने, उहाँबाट उद्घाटन गराउने कति जाजल्य उदाहरणहरू त्यो मेरै आँखाले पनि देख्यो।
लिएर जानुहुन्थ्यो। हो हो। जस्तो मैले एउटा चाहिँ जसमनी साधुहरूको चाहिँ कार्यक्रमको भिडियो हेरेको थिएँ, उहाँ पूर्वमा रामानन्द स्वामीजी र चाहिँ स्वामी प्रपन्नाचार्यजी सँगै हुनुहुन्थ्यो एउटा स्टेजमा।
हजुर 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 हजुर।
त्यसरी देशभरि हिँड्नु पनि भएको रहेछ।
गुरु महाराजको त्यो भावनाले, त्यो भावना भएको हुँदाखेरि त्यसैले पनि मैले त्यसले खिचेर पनि म देशमा जान्छु भन्ने पनि भयो। र गुरु महाराजहरूले अरूले गुरु महाराजले पनि आइज देवाडतिर आइज, यहाँ छन् संस्थाहरू, यता बसौँ। हाम्रो रमणानन्द महाराजजीले पनि कतिचोटि भन्नुभयो म यसमा आइज भनेर। मलाई रामानन्द स्वामीले पनि म यसमा बस भन्नुभएको हो, उहाँले छोडेरै बस भन्नुभएको होइन। तैँले गुरुजीलाई अत्यन्त मान्छस्, देवहाटमा आएर हरिहरमा 5 दिन बस्छ भने एक दिन म यसमा बस्न त नि, उहाँले पनि भन्नुहुन्थ्यो। अनि पछि अब ती कुरा पुराना भए। पछि म उताबाट आउनको मुख्य भनेको हाम्रा गुरुभाइहरू पनि, उहाँहरूले पनि निकै अब यतै आउनुपर्छ है, यतै केही गर्नुपर्छ भन्ने हाम्रो राजेश राणनजीहरू भन्नुभयो, उहाँहरूले निकै उ गर्नुभयो। अझ धेरै भन्नुपर्दा हाम्रो बुढानीलकण्ठको निगमानन्द महाराज, उहाँ र स्वर्गद्वारीको हाम्रो रुद्रानन्द महाराज, यहाँले मलाई धेरै
निगमानन्द महाराजजी, ए हाम्रो धर्म के अरे धर्मश्री के अरे दुर्वाश्रीजी, ए हजुर
ध्रुवश्री हजुर, यहाँहरूले मलाई धेरै नै यतै आउनुपर्छ, यतै गरौँ भनेर यहाँ धेरैको मलाई प्रेम भयो र म त्यसरी यतातिर आएँ।
हजुर, ए कस्तो राम्रो। यतिको ओज तेज र ज्ञान भएको, शालीनता भएको सन्तलाई त भारतले पनि साह्रै माया गरेर राख्न खोज्छ नि।
नै उहाँ त अब हामीलाई अहिले यो बखान गरेर आफ्नो बखान आफैले गरे जस्तो हुन्छ। मैले पढाएका विद्यार्थीहरू धेरै माथि माथि पुगिसके। उहाँ पनि मैले 4 जनाबाट गुरुकुल खोलेको हुँ। अब त गुरुकुल आवासीय विद्यालय भनेपछि 125 जनासम्म सङ्ख्या पुगेको थियो। उत्तराखण्डमा लगातार तीन वर्ष बोर्ड परीक्षामा हाम्रो विद्यालयले टप हो। र आश्रम व्यवस्थामा पनि मेरो ठुलो हात थियो उहाँ। यताका कतिपय स्वामीजीहरू जानुभयो, देख्नुभयो, मैले बखान गर्नु पर्दैन। उता पढेका विद्यार्थीहरू पनि यतातिर छन्, उनीहरूले भन्छन्। उहाँ चाहिँ मलाई केही अल्मोडा उत्तराखण्ड अल्मोडामा मलाई उहाँ केही कमी थिएन।
यो अल्मोडा भनेको कुरा भयो।
म आश्रमबाट निस्कँदाखेरि उतातिर 2.5-2 करोड भनेका सामान्य कुरा भए, त्यो गाडी तयार हुन्थे, जहाँ जाउँ भने पनि थियो, सबैले मानेका थिए। अब मुख्यमन्त्रीहरू, विधानसभा अध्यक्षहरू आएर हामीलाई प्रणाम गर्थे, मिल्थे, घुलमिल हुन्थ्यो। त्यो त कमी भएर होइन, मलाई किन किन यतै खिचियो। गुरुभाइहरूको पनि आग्रह, गुरुस्थानको आग्रह, गुरुस्थानको आग्रह भन्दा पनि गुरुस्थानप्रति प्रेम।
अहिले दर्शक वृन्द, एउटा कुरा के चाहिँ मलाई चाहिँ बार बार भन्न मन लागिरहेको, बडा खुसी के लागिरहेको छ भने बुटवल क्षेत्र, पश्चिम क्षेत्र कति धनी भएको रहेछ क्या अहिले।
हजुर
हजुर यहाँ आउनुभयो, अब बोर्डरमै हजुर बसिदिनु भएको छ र विवेकानन्द गुरु त्यहीँ बुटवलमा बसिदिनु भएको छ।
हजुर हजुर
अब बिचमा त अब देवघाट धाम छँदैछ, राजधानी नै छँदैछ।
हजुर हजुर
यो बेलामा यस्तो विद्वान व्यक्तित्व यहाँ भएको बेलामा यो ठाउँले, यो क्षेत्रले नै हजुरबाट धेरै कुरा चाहिँ प्राप्त गर्न सक्छ। संस्कृतको जुन एउटा आगो बल्नुपर्ने छ, अझै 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 जुन एउटा चाहिँ ज्वाला बल्नुपर्ने छ, धर्म परिवर्तनको जुन यो अहिलेको यो टटकारो समस्या देखिँदा विधर्मीहरू यति धेरै चाहिँ एग्रेसिभली लागेको देख्दा हामी पनि प्रतिरक्षामा नै उत्रिनु पर्ने अवस्था आएको छ।
हजुर हजुर हजुर,
यस्तो बेलामा हजुर जस्तो विद्वान व्यक्ति आएर गुरुकुल चलाइदिनु र यी बच्चा बच्चीहरू, यस्ता होनहार बच्चा बच्चीहरू निकाल्नु यो बडा बडा ठुलो कुरा हो र यस क्षेत्रका व्यक्तिहरूले त्यो कुरा मनन गरेर अझै विद्यार्थी पठाउनुपर्छ। अहिले विद्यार्थी सङ्ख्या कति छ गुरु यहाँ?
यहाँ अहिले 35-36 जना छन् विद्यार्थीहरू।
हामी कुन कक्षा पढाइरहेका छौँ अहिले?
अहिले कक्षा 6 देखि लिएर 10 कक्षासम्म छ,
6 देखि 10 सम्म छ
त्यति मात्रै छ। शिक्षा विद्यालयको स्थिति अलि
र पूर्णतः निःशुल्क पढ्ने होला बच्चा बच्चीहरू।
निःशुल्क आवासीय हो, समाजले चलाएको।
आवासीय भनेपछि आवासीय कति विद्यार्थीसम्म थेग्न सकिन्छ हामीले?
भविष्यमा त अब हेरौँ, अहिलेसम्म त के थियो भने समाजले चलाएको थियो। उनीहरू समाजका सामाजिक व्यक्तिहरूले गृहस्थ आश्रम हेरुन् कि व्यापार गरून् कि आफ्ना छोराछोरीलाई पढाउन् कि, अब झन्झट आफ्नोतिरको हुँदै हुन्छ, महँगाई जमाना छ। प्लस त्यति गर्दा गर्दै पनि यो धरोहरलाई कुनै साधुको सम्पत्ति, कुनै साधुको तपस्थलीलाई बचाएर राख्नु भनेको सानो कुरो होइन। अब अहिले यो जग्गाले बल्ल अभिभावक जस्तो पाएको छ, मलाई अभिभावक बनाएको छ।
हो हो।
अब समाजले ढिलै भए पनि महसुस गरेको, यहाँ साधुहरू आएर पहिले धेरै काम गर्नुपर्ने थियो। अब हुनसक्छ मेरो प्रारब्ध यो जग्गासँग ठोकिन आएको होला, त्यसरी सम्झिनु पर्यो।
बिल्कुल।
यो हामीले पुरा गर्न सक्यौँ भने त हामीसँग जति सम्पत्ति छ, धेरै होइन, 3000 4000 विद्यार्थीलाई आरामले हामीले पाल्न उनको गर्न सक्छौँ। यो ठाउँमा जस्तो ठाउँमा छ र हामीसँग यो यसको जति सम्पत्ति छ त्यसले 3-4 हजारजना विद्यार्थीलाई आरामसँग पुरा सुविधा दिएर राख्न सक्छ। तर यसको लागि केही पहल गर्नुपर्छ। हाम्रो यसको भूमिकै
त्यो सम्पत्ति भनेको त भूमि अचल सम्पत्ति भयो अहिले त, होइन?
हजुर हजुर
त्यो भूमिलाई बेच्ने कुरो पनि भएन, त्यसलाई अब सृजनात्मक रूपमा प्रयोग गर्ने मात्रै कुरा रह्यो, होइन?
हजुर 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 हजुर।
या त त्यहाँ खेती गर्नु पर्यो या त त्यसमा भाडामा केही दिनु पर्यो, त्यस्तै केही गर्नु पर्यो। अब यस्तो भावुक भक्त चाहिँ यस्तो नेतृत्व गर्नुपर्ने ठाउँमा आउनु भएको छ। हामी हजुरको सपनाको कुरा गर्दै थियौँ, कतै गुफामा गएर बस्न चाहनु भएको व्यक्तित्व, तर पनि दुइटै कुरालाई बेला मिलाउन पनि सकिन्छ होइन महाराज?
नै गुरु महाराजको आज्ञा पनि भएको मलाई यहाँ आउनको लागि। यस्तो छ भनेपछि यहाँका समाजलाई गुरु महाराजसँग गएर गुरु महाराजलाई अर्पण गरे, यहाँको समाजले अर्पण गरेपछि फेरि गुरु महाराजको आज्ञा भएरै म आएको हुँ। गुरु महाराजले गुफामै गएर एकान्तमा बसे पनि मन यदि प्रवृत्ति मार्गमा बाहिरतिर बहिर्वृत्ति भएको छ भने त्यो गुफामा बसेको फल हुँदैन।
भएन भएन।
समाजमा बसेर सेवा गर्दा गर्दै पनि एकाग्रता हुन सकिन्छ। त्यसो हुँदाखेरि जाऊ भन्नुभयो। उहाँको आशीर्वाद कृपा आफ्नो गन्तव्य मार्गलाई, आफ्नो वास्तविकता जो हो श्रेय मार्गलाई नछोडिकन यसको भौतिक पूर्वाधारलाई पनि हेर्दै विद्यालयलाई, यहाँको पठन पाठनलाई पनि राम्रो गराउन सकियो भने यी यहाँ बसेका विद्यार्थीहरू भोलि बिहान यिनको भविष्य अन्धकार नहोस् भन्ने धारणाले नै अहिले यहाँ बसेको हो।
अहिले तत्काललाई पनि केही विद्यार्थीहरू आएर पढ्छु भनेर यही क्षेत्रका आए भने पनि जो हामीले कमसेकम 100 जना विद्यार्थी त तत्कालै एक्सेप्ट गर्न सकिन्छ नि।
सकिन्छ सकिन्छ। हामीसँग अहिले छात्रावास कम छ, अब यो बनाउनु छ। अहिलेसम्म त के थियो, सामान्य तरिकाले चलेको थियो, त्यति उ छैन। आएर दुई चारजना
अहिले हजुरको चाहिँ पट्टाभिषेक पश्चात नै केही निर्माणको काम पनि भएको देखियो।
हो हामीसँग। अब कोही साधुहरू आउन चाहे त पनि अहिले नआउनु सही भन्ने स्थिति छ।
ए
होइन, ठुला सन्तहरू आएर बस्ने ठाउँ त्यस्तो छैन।
बस्ने राम्रा कोठाहरू चाहिँ भएन।
त्यसो हुँदाखेरि अहिले एकै समय नआउनुहोस् भन्ने स्थिति छ। यसलाई राम्रो यो पहिला यो बनाइयो भने यसमा त धेरै सम्भावना छन्, सम्भावना धेरै छन्। अब अहिले बीज रूपमा भित्र छन्। मैले यसमा पञ्चशालाको परिकल्पना गरेको छु।
ए हजुर, कस्तो हो त्यो भनेको चाहिँ?
पञ्चशाला भनेको पाठशाला, पाठशाला पहिला पाठशाला भयो।
एउटा त गौशाला भयो, पाठशाला भयो, ठिक।
पाठशाला भएपछि विद्यार्थीहरूलाई पढाएर मात्रै, पाठशाला मात्रै भएर भएन, विद्यार्थीहरूलाई सुविधा दिनु पर्यो, खुवाउनु पर्यो, त्यही अनुसारको बसाल्नु पर्यो। त्यसको लागि पाकशाला चाहियो। हामीसँग पाकशाला छैन भनेको होइन, पाकशाला छ, तर 20-25 जनाले बसेर खान सक्ने सानो सूक्ष्म रूपमा मात्रै छ। अब यो भोलि बिहान यो अघि नै हजुरले भने जस्तै भारतको पनि अन्तिम सीमा, नेपालको पनि अन्तिम सीमा, दुवैतिरबाट आउने यात्रीहरू यहाँ ठोक्किने भएको हुँदा भोलि बिहान प्रचारमा आयो भने आउने सबै बस्ने यो हुन्छ, त्यो हुन्छ।
त्यो कुरै नगर्नुहोस्, कति हो कति हुन्छ हुन।
त्यसो हुँदाखेरि त्यो पाकशाला पनि ठुलो हुनु पर्यो। आएका अतिथि अभ्यागतले जे छ यहाँ रुखो सुखो सबैले त्यो प्रसाद ग्रहण गरेर जाउन् भन्ने अवधारणा हुनु पर्यो।
बिल्कुल
आश्रमको पनि ध्येय त्यही हुनु पर्यो, त्यही हो।
हुनु पर्यो।
त्यसको लागि पाकशालाको आवश्यकता छ। अब विद्यार्थीहरू राखिएको छ, पढाइएको छ, खुवाइएको छ, त्यति मात्रै भएर भएन। भोलि बिहान यिनीहरू घर गए भने फेरि केवल पुस्तकको क्रिया पनि नबनुन् र अरू कामको लागि अन्धकार नपरुन् भनेर सेवा पनि गराउनु पर्यो। त्यसको लागि गौशाला, 3वटा शाला भए, गौशाला आवश्यकता पर्छ।
गौशाला राखेपछि त्यसको मल बन्छ, मलबाट खेती सब्जीहरू विद्यार्थीहरूले लगाउन सिक्छन्, हो सब्जीहरू बनाउन सिक्छन् हामीले।
अहिले गौ अर्क बनाउने चलन आयो होइन, गडौले मल त्यसैबाट तयार पारेर त्यो पनि इभन त्यसलाई पनि हामीले चाहिँ विषादीहरूलाई चाहिँ त्यसलाई निर्मूलन गर्नको लागि सहयोगै गर्न सकियो त्यसलेबाट।
हो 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 हामीले हो त्योबाट आफूले गरेको पवित्र सागसब्जी हामीले खान पाइने भइयो, होइन, त्यो राम्रो हुन्छ।
अवश्य पनि।
गौशाला त्यसबाट निस्केको दुध धेरै भयो भने हामीले घिउ बन्न सक्छ, घिउबाट यज्ञ अनुष्ठानहरू हुन्छन्। त्यसो हुँदा यज्ञशालाको आवश्यकता छ यहाँ। यज्ञशाला भएपछि यात्रीहरू भक्तहरू जोडिने क्रम त हुन्छ नै, आउनुहुन्छ।
हुन्छ हुन्छ,
आएपछि अब आउनुहोस्, यज्ञ गर्नुहोस्, जानुहोस्, टाढा टाढाबाट आएकालाई पनि जानुहोस्, बस्ने ठाउँ छैन भन्न भएन।
भएन,
त्यसको लागि धर्मशाला, पञ्चशालाको परिकल्पना छ।
ठिक।
धर्मशाला भइदियो भने आउने बस्ने सबैलाई मेरो यस्तो धारणा छ कि यो आश्रम मेरो हो, कुनै पनि सम्प्रदायको आओस्, कुनै पनि तबकाको आओस्, कुनै पनि जातको आओस्, यदि सही मार्गमा हिँड्ने छ, सज्जन छ, भक्त छ भने त्यसको लागि आश्रम खुला हुनुपर्छ, मेरो मान्यता हो। तर सदाचारी हुनु पर्यो, कुमार्गगामी हुनु भएन। त्यस्ता व्यक्तिहरूको लागि आउने बस्ने साधना गर्ने ठाउँ बन्न सकोस् भन्ने कल्पनाभित्रबाट त्यसको सुरुमा हेर्दाखेरि पञ्चशालाको आवश्यकता छ। अब अहिले त्यत्तिकै जताभावी बनाऊ भन्ने कुरा छैन। अब एकजनाले ल कति के लाग्छ, गौशाला म बनाइदिन्छु, जत्रो बनाउनुहोस्, एउटा हजुरले जुन गाई भन्नुहुन्छ त्यही गाई मेरो छोराको नामबाट गराइदिन्छु भनेर हिजो बेलुकै जत्रो गौशाला जत्रो चाहिन्छ म बनाइदिन्छु भनेर हिजो मात्रै हवनकुण्डमा त्यहाँ नवरात्र चलेको छ, एकजनाले भन्नुभयो।
अनि भवन जत्रो भयो नि म बनाइदिन्छु भन्नुभयो। कति राम्रो।
तर त्यसको लागि पनि भर्खरै पायौँ भन्दैमा हामीले गर्ने कुरो हुन्न, यसको लागि मास्टर प्लानले जानु पर्यो।
प्लान गर्नु पर्यो, प्लान गर्नु पर्यो।
यो हामीले
फेरि यहीँ आश्रमको वरिपरि हामीसँग जग्गा त धेरै पनि छैन रहेछ, ठिक्क ठिक्कै नै रहेछ।
4 बिघा 4 कट्ठाको प्लट छ यो,
भनेपछि यो त धेरै जग्गा त होइन गुरुकुलको लागि त, किनभने अब झ्याप्पै फेरि भवनै भवन बनाउने हो भने त फेरि तुरन्तै फेरि त्यही
हाम्रो 4 बिघा 4 कट्ठाको प्लट यहाँ छ, एउटै डल्लो एउटै बाउन्डरीभित्र।
एउटै डल्लो। हजुर,
अनि यहाँबाट लगभग 30-35 किलोमिटरमा 53 बिघा छ,
त्यो चाहिँ ठिक छ, ल राम्रो भयो। हो, त्यो चाहिँ ठुलो हो।
53 बिघा छ। तर 53 बिघा छ। हाम्रो राजनीति परिवेशले गर्दाखेरि हाम्रा नेताहरूले केही व्यक्तिहरूलाई त्यहाँ बसालेका छन् र हो हामीले के अहिले कस्तो स्थिति भएको छ, विद्यार्थी राखेका छन्।
ए, मैले सुनेको थिएँ त्यसको बारेमा। यो ठाउँ भनिदिनुहोस् त गुरु।
यो हो सूर्यपुरा, हजुर सूर्यपुरा भन्ने ठाउँमा,
सूर्यपुरा। ए, यो रूपन्देहीमै पर्छ कि नवलपरासीमा पर्छ?
हजुर यहीँ रूपन्देहीमा, हजुर त्यस्तो छ।
रूपन्देहीमा पर्छ। ए, रूपन्देही क्षेत्रका कोही व्यक्तिहरू यदि यो कार्यक्रम पहिलोचोटि हेरिरहनु भएको छ भने अब त गुरुलाई देखिहाल्नुभयो, गुरुलाई चिन्नुभयो, गुरुसँग भेट्न पनि आउनुहोला।
अब यो
र यदि गुरुकुलकै जग्गा कोही चाहिँ एउटा राजनीतिक व्यक्तित्वले हडपेर प्रयोग गरिरहेको छ, यस्तो सन्दर्भमा चाहिँ हामीले कसरी गुरुकुललाई सहायता दिन सक्छौँ, कसरी यी व्यक्तिहरूलाई हटाएर गुरुकुलको सम्पत्ति गुरुकुलकै नाममा लिएर आएर धर्मको लागि प्रयोग गर्न सक्छौँ, यस विषयमा यस क्षेत्रका कोही व्यक्तित्वहरू हुनुहुन्छ भने प्लिज सम्पर्कमा आउनुहोला है गुरुलाई सहयोग गर्नलाई। यो कुरा त्यो भन्न मन लाग्यो मलाई।
हजुर यो त एकदम राम्रो गर्नुपर्छ। गर्ने हो भने अब त्यसको लागि पहल जनताले नै गर्ने हो, नेताबाट आशा छैन। भोटको लागि केवल भोट ब्याङ्कको लागि ल्याएर उनीहरूले बसालेका हुन्। नागरिकता नभएका व्यक्तिहरूलाई नागरिकता दिएर कतिपय भित्रभित्र आएका छन्, यो उदाहरण जसले छँदैछ।
छ छ छ
यिनीहरूबाट हामीले केही अपेक्षा राख्नु उचित छैन। अब हो कोही नेता राम्रा हुन सक्छन्, राम्रो ठाउँमा भएका, पदमा भएका र मन खुला
राम्रो मन भएर पनि गर्न नपाएका।
हृदय भएका व्यक्ति त्यस्तो हुनुहुन्छ भने उहाँहरूले हामीलाई केवल त्यसलाई खाली गराइदिने काम गरिदिए हुन्छ। हामीलाई केवल त्यति गरिदिएपछि अरू हामीलाई केही वित्तीय सहायता हामीलाई चाहिँदैन। हामीलाई हाम्रो जग्गा खुला भयो भने हामीले चाहे खेती गरौँ, जे गर्छौँ, हामीसँग विद्यार्थी भएर हुँदाहुँदै हामीले बाहिरबाट भिख मागेर विद्यालय चलाउनु परेको छ। यसमा आय स्रोत केही छैन, आकाशीय वृत्ति, आकाशबाट पानी वर्षन्छ, किसानले त्यसैलाई माध्यम बनाएर जति खेती गर्छ त्यसैमा सन्तुष्ट हुन्छ।
आकाश।
त्यस्तै हामी छौँ अहिले। जग्गा हाम्रो छ, तर कस्ता छौँ भन्दा आफू गुफामा बसेर आफ्नो घडेरीमा घरमा बाँदर नचाहे जस्ता हामी भइयो, यो नेताहरूको कारणले गर्दा। हामीसँग लालपूर्जा छ, हाम्रो आधिकारिक जग्गा हाम्रो सम्पत्तिमा अरूलाई ल्याएर राख्दाखेरि कतिको सान्दर्भिक हो सबै जनताहरूले विचार गर्नु पर्यो, भक्तहरूले विचार गर्नु पर्यो र यसलाई हर सङ्घ संस्थाले यसलाई विचार गरेर यो उचित हो कि अनुचित हो छुट्याउनु पर्यो नि त। हामीले आफ्नो स्वार्थ केही छैन। हेर्नुहोस्, आफ्नो पिण्ड खाएर आफै हिँडेको व्यक्ति, न हाम्रो पछाडि कोही छ न अगाडि केही छ, हामी त सन्यासी हो। हामी जे गर्छौँ समाजको लागि गर्छौँ, हामीसँग जे छ समाजको हो, होइन? हामी सामाजिक प्राणी हौँ।
हामीले केही गर्छौँ, हामीलाई यो उपलब्ध गराइदिनुहोस् भन्दाखेरि त्यो हुन सक्दैन भने त योभन्दा विडम्बना किन? हामी त भारतै बस्दै ठिक भयो नि त बरु, होइन?
हो,
हामीले देशमा केही गर्छौँ भन्दा यदि समाजले साथ दिँदैन, थानमा भएका व्यक्तित्वहरूले साथ दिँदैनन् भनेपछि त यो चाहिँ उचित त भएन, राम्रो त भएन।
होइन होइन, यो कुरा चाहिँ सल्भ हुन्छ गुरुवर, मिडियाबाट विभिन्न तरिकाले कसरी गर्न सकिन्छ।
हजुर, त त्यो जग्गा पनि आइदियो भने यसमा त मेरा परिकल्पना धेरै छन्। हेर्नुहोस्, भित्र बीज रूपमा छन्, बाहिर प्रकट गर्न अब अहिले कल्पनाको लड्डु खाए जस्तो हो, त्यो हुन्छ।
हजुर, हो हो हो, ठिक।
धेरै उजागर गर्न त राम्रो हुँदैन। नत्र मैले यहाँ
तर पनि अहिले जे प्रकल्प चलिरहेको छ त्यो प्रकल्पमा पनि सहयोग कतिको चाहिँ?
हाम्रो यो सनातन धर्मावलम्बीहरूलाई एकजुट बनाउनको लागि मैले यस्तो पहल गर्दैछु। माध्यमिक संस्कृत माध्यमिक जो शिक्षा, माध्यमिक शिक्षाको जो पाठ्यक्रम हुन्छ हैन, संस्कृत माध्यमिक हुन्न, वारी सीताराम छैन देवघाटमा हो, त्यो पाठ्यक्रम ल्याएर हामीले यहाँ यता पार्टिसन गरेर पछाडि विद्यालय चलाइदिने।
हजुर,
बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म हर तबकाका हर जातका विद्यार्थी आएर यहाँ पढुन्।
पढौँ
हामीले उच्च योग्यतावान शिक्षकहरूलाई हामीले राखिदिन्छौँ।
हो।
शिक्षक खोज्ने काम हाम्रो, विद्यालय चलाइदिने काम हाम्रो, राम्रो शिक्षा दिन्छौँ। एक विषय संस्कृत हुन्छ अनिवार्य, अरू चाहिँ साइन्स, गणित, कम्प्युटरहरू जे पढ्नुपर्छ मस्त पढ्ने। बिहान 10 बजेदेखि 4 बजेसम्मको एउटा विद्यालय चलाउने मेरो परिकल्पना छ। त्यो भयो भने जातीय लडाइँ हुँदैन। अहिले हामीलाई फुटाएका छन्, त बाहुन होस्, त क्षेत्रीय होस्, त गुरुङ होस्, त मगर होस्, त होस् भनेर हाम्रो सनातन एउटा समाज जो थियो, गठबन्धन भएको एउटा मुष्टि जो थियो, त्यसलाई काटेर टुक्रा गर्ने काम भइरहेको छ। हाम्रो समाजले हामीहरूले बुझ्न सकेका छैनौँ, यो खेल माथिबाट भइरहेको छ, यो इतर धर्मावलम्बीहरूले यो गरेका छन्। अब अरूलाई किन दोष दिने, हामीहरू नै कमजोरी छौँ। हामीले जसलाई सत्तामा गर्ला भनेर पठाएका छौँ उनीहरूबाट यो कमजोरीपन भइरहेको छ भनेपछि अब इतर धर्मावलम्बीहरूलाई हामीले केही दोष दिनु परेन, तर हामी को हौँ, हाम्रो माटोले के चाहन्छ, हाम्रो हावापानीले के चाहन्छ, हाम्रो हिमालको सन्देश के छ, हाम्रो आकाश वायुले के चाहन्छ, हाम्रा ऋषिमुनिहरूले यहाँ किन तपस्या गरेका थिए। भगवान् बुद्धको स्थान हो यो, माता सीता जन्मेको स्थान हो, भगवान् बुद्ध जन्मेको स्थान हो, भृकुटी ताराहरू खेलेको स्थान हो। भगवान् पशुपतिनाथले सुरक्षित यस्तो देशमा अनेक सम्पदाहरू छन्, खनिज पदार्थहरू छन्, केही कमी छैन। हामीले सिरानी मुनि मोती मणिलाई राखेर हामी भिख माग्दै बाहिर हिँडेका छौँ जसरी, यो चाहिँ बिल्कुल गलत हो। हामीले आफ्नो संस्कार संस्कृति सनातन पद्धतिलाई जानेर लागेन भने यो त अझ विडम्बना आउँछ अझ पछि झन्।
मैले एउटा कुरा बुझ्न खोजेको गुरुवर, म अहिले यो महेश सन्यास आश्रम अन्तर्गत या हरिहर सन्यास आश्रम अन्तर्गत चलिरहेका केही गुरुकुलहरूमा गएँ, केही सन्यास आश्रमहरूमा गएँ। त्यहाँ जाँदाखेरि जुन तरिकाको एकजना चाहिँ पीत वस्त्रधारी सन्यासी आएर बस्दिँदा उसको आभाको कारणले, उसको औराको कारणले, उसको चाहिँ चरित्रको कारणले, उसको ज्ञानको कारणले जति दीप बलिरहेको छ, जति काम भइरहेको छ, त्यो देख्दाखेरि चाहिँ जुन तरहले चाहिँ विधर्मीहरूले बाइबल बाँड्दै हिँडेर अहिले हाम्रै दाजुभाइहरूको बिचमा जुन फुट भइरहेको छ त्यसलाई घटाउनको निमित्त नेपालका विभिन्न मूल मूल केन्द्रहरू र सब केन्द्रहरू साना साना चाहिँ गाउँ गाउँमा पनि यसको चाहिँ एउटा यस्तो हुनुपर्ने आवश्यकता देखिरहेको छु म। बुटोलमा एउटा रहेछ, यहाँ एउटा रहेछ, पश्चिमतिर दाङतिर पनि के के छ, त्यहाँ त दाङमा त विश्वविद्यालय पनि छ, काठमाडौँमा धेरै छन्। अरू संस्थाहरू हेर्नुहुन्छ भने इभन हिन्दू संस्था भनेर नेपाली समाजमा छिरेकाहरूले नै हिन्दुत्वभित्रको देवी देवताहरूमा भेदका कुराहरू पढाइरहेका छन्। कोखबाट जन्मिएको राम र चाहिँ कृष्णको चाहिँ पूजा गर्नु जरुरी छैन, यो पनि तिमी र म जस्तै मान्छे हुन् भनेर पढाउने हिन्दू संस्थाहरू छन्। यस्तो समयमा हरि र हरको पूजा गर्न सिकाउने जुन हाम्रो परम्परा छ, यो परम्पराका सिद्ध साधुहरू, राम्रा साधुहरू गाउँ गाउँमा गएर यसरी चाहिँ एउटा एउटा चाहिँ के भन्छ यस्ता प्रकल्पहरू चलुन् भन्ने त्यो गर्न पाए भन्ने लागिरहेको छ। मलाई यो बताइदिनुहोस्, एकजना कोही अमुक नेपाली एउटा गाउँको अथवा कुनै एउटा क्षेत्रको व्यक्तिले चाहिँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र हाम्रो क्षेत्रमा पनि यस्तो एउटा चाहिँ पीत वस्त्रधारी सन्यासीलाई ल्याएर राख्ने र यहाँ कमसेकम 100, 200, 300 कति बच्चा राखेर चाहिँ पढाउने चाहिँ व्यवस्था पनि गर्न सकिन्छ। देशभरिका विद्यार्थी पनि आउन्, यहाँका पनि लोकल विद्यार्थी पनि होलान्।
भनेर एउटा चाहिँ यस्तो खालको गुरुकुलको सोच यदि कसैले राख्छ भने आधारभूत रूपमा के के गर्नुपर्छ?
त्यस्तो छ भनेपछि आधार पहिला त आवासीय राख्ने हो कि कसरी राख्ने हो त्यो हुनु पर्यो। गुरुकुल चलाउनको लागि आवासीय तरिकाले विद्यार्थीहरूको।
जस्तो मानिलिनु म बर्दघाटबाट छु होइन, उता त्रिवेणी धाममा पनि गुरुकुलहरू छन्, यता पनि छन्।
हजुर हजुर।
यही बिचको जुन क्षेत्र छ बुटवलदेखि बर्दघाटसम्मको क्षेत्र, यो 38 किलोमिटरको क्षेत्र, त्यहाँ केही पनि छैन। अब त्यस क्षेत्रमा एउटा खोल्नु पर्यो भने जग्गा त हाम्रो तराईमा जति पनि छ होइन, कुनै कुनै दानीदाताले 10-20 बिघा उस्तै परेर दिन सक्नु होला, जग्गा हुन्छ। तर त्यसपछि अब अरू चाहिने आधारभूत चिज एउटा त सन्यासी चाहियो, पढेको सन्यासी चाहियो, ज्ञानी सन्यासी चाहियो, एउटा त मेन त त्यही कुरा होला, उहाँ त प्रिन्सिपलै चाहियो होइन। अरू के के हुन्छ गुरु?
के हुन्छ भन्दा गुरुकुल केवल गुरुकुल चलाएर, केवल गुरुकुल पाठ्यक्रम मात्रै चलाएर विद्यालय मात्रै चलाउँछु भन्दा यो कस्तो हुन्छ भन्दा धागोबाट चुँडिएको चङ्गा जो हुन्छ, पतङ्गा आकाशमा जस्तो कता जता पाइ जान्छ त्यस्तो हुन्छ। गुरुकुल चलाइन्छ भने त्यो गुरुकुल कुनै न कुनै आश्रम अन्तर्गत भइदियो त आश्रममा त्यस्तो व्यक्ति बसिदियोस् जो चाहिँ शिक्षाप्रति निष्ठावान होस्। त्यहाँ देखावा धेरै हुन्छन्। कतिपय ठाउँहरूमा गुरुकुल चलाइएको छ, केवल कामको लागि राखिएको हुन्छ।
पैसा भत्ताहरू तान्नको लागि।
विद्यार्थीहरूलाई देखाएर माग्ने भाँडाको रूपमा विद्यार्थीहरूलाई देखाइएको हुन्छ, तिनलाई माध्यम बनाएर बाहिरबाट पदार्थहरू भित्र खिचिएको हुन्छ। केवल गुरुकुल मात्रै चलाउँछु भनेर यस्तै जो समाजले चलाएको थियो, यो स्थानको उदाहरण दिन्छु मैले। यदि भित्र व्यक्ति राम्रो खालको छैन, निष्ठावान छैन र गुरुकुल चल्नुपर्छ भन्ने एउटा गार्जेन छैन भने त्यो गुरुकुल धागो चुँडिएको चङ्गा जस्तो हुन्छ। मैले त्यही भनेको थिएँ। किन भन्दा कसरी चलाउनुपर्छ, शिक्षाप्रति निष्ठावान व्यक्ति यदि भइदियो भने त्यो चल्छ। अझ राम्रो कुनै आश्रम अन्तर्गत चल्ने गुरुकुल छ भने त्यो राम्रो हुन्छ। जस्तै देवघाटका उदाहरणहरू छन्। देवघाटमा 3वटा आश्रम छन्, यो 3वटै आश्रममा गुरुकुलहरू चम्केका छन् होइन। त्यस्तै यदि होइन आश्रमहरू थापना नगर्ने गुरुकुल मात्रै चलाउने हो भने त्यहाँको समाज चाहिँ परिपक्व चाहिन्छ। त्यसको लागि आर्थिक स्थिति केही हुनुपर्छ, आर्थिक पहिला मजबुती हुनुपर्यो, जग्गा जमिन हुनुपर्यो। र त्यति गर्दा गर्दै पनि दुईजना त एकदम निष्ठापूर्वक लाग्ने खाले नै समाजसेवी व्यक्ति हुनुपर्छ। अर्काका छोराहरू ल्याएका छौँ, राखेका छौँ, तिनीहरूलाई अब सही शिक्षा भएको छ कि छैन, शिक्षकमा मात्रै निर्भर परेर पनि हुँदैन। शिक्षक पनि त्यही अनुसारका छन्, प्राचीन कालका शिक्षक जस्ता हुन्थ्यो भने त ठिकै हुन्थ्यो। अब अहिले जब वेतनतिर लागि भनेपछि केही न केही अलग हुन्छ नै, नत्र पहिलाका शिक्षक र उपाध्याय भनिन्थ्यो नि। उपाध्याय भनेको परिवारलाई भरण पोषण गर्नको लागि शिक्षक आफ्ना विद्यार्थीहरूलाई नजिकमा राखेर अध्यापन गराउनुलाई उपाध्याय भनिन्थ्यो। वृत्ति लिएर विद्यार्थीहरूलाई अध्यापन गराइन्छ भने त्यसलाई उपाध्याय भनिन्थ्यो।
ए
भिख मागेर, भिक्षा मागेर भिक्षाको अन्न खाएर त्यही अन्न एक छाक हुन्छ दुई छाक हुन्छ जति खाएर त्यसैलाई त्यही भिक्षा खाएर विद्यार्थीहरूलाई अध्यापन गराउनलाई शिक्षक भनिन्थ्यो। दुईटामा यो अन्तर थियो। अब अहिले सबै वैतनिक भए, वेतन चाहियो, थोरैले मान्दैनन्। अहिले मैले यहाँ आएँ, मलाई व्याकरण पढाउने भाषा पढाउने शिक्षक चाहियो भनेर मैले सबै गुरुकुलहरूलाई भनेको छु। मैले जति जानेको थिएँ, जुन जुनका नाम लिएँ, कोही कोरिया छन्, कोही अस्ट्रेलिया छन्, कोही कहाँ गएका छन्, नेपालमा त हुँदा रहन्छन्। यति गरेर देवघाट गुरुकुलहरूले पढाए, बाआमाले पढ्नको लागि देवघाट पठाउनु भयो होला, राम्रो बनोस् भन्नको लागि पठाउनु भयो होला।
ए
त्यहाँ गएर पढेर पनि अब 12 कक्षा एनाकन साथी गरेपछि फेरि विदेशी नै थियो भने किन त्यहाँ पढ्नु परेको थियो होइन? अब यसमा के भइदियो भने एक त रुचि हुन्छ,
हजुर
जो व्यक्ति हो व्यक्तिको रुचि भइदिएन भने त्यसबाट अरूले मात्रै कर गरेर त भएन नि, भित्रबाट नैसर्गिकता स्वभावतः भित्रबाट आउनु पर्यो।
हो, भएन।
हजुरलाई प्यास लागेको छ भने पानी ल्याइदिएपछि हजुरले पिउनुहुन्छ। अब पानी ल्याएर पनि पानी नपिएपछि त प्यास लाएर हिँड्छ भन्ने जान्नु पर्यो। अथवा पशु कुनै गाई पशुहरूको उदाहरण दिउँ, हामीले त्यसलाई नदीसम्म पुर्याउने काम गर्छौँ, त्यहाँ गएर पानी पिइदिएन भने हामीले के गर्ने? हाम्रो ठाउँहरू नभएका होइन, नेपालमा गुरुकुलहरू भव्य भव्य बने अब, तर त्यहाँ गएर पनि त्यहाँको स्वाद लिएका भन्ने कि नलिएका भन्ने अहिले अस्ट्रेलिया, जापान, कोरियामा गएर, कोरियामा के नै हुन्छ र त्यो सुँगुरलाई गाईलाई चारो हाल्ने त होला।
त्यही गर्नु थियो भने त किन गुरुकुलमा त्यस्तो किन भन्दाखेरि हामीहरूमा केही पेटबाट बाहिर ननिस्कनुको कारण पनि यो भएको छ। पेटबाट हामी बाहिर छैनौँ, किनभने भोका छौँ।
भोका छौँ।
भोका भएका हुँदाखेरि नै देखावटी रूपमा गुरुकुलहरू चल्छन्। विद्यार्थीहरूलाई माध्यम बनाएर, विद्यालयलाई माध्यम बनाएर बाहिरबाट पदार्थहरू खिचेर त्यो अरू चिजमा भौतिक पदार्थमा लगाउने प्रचलन प्राय गुरुकुलहरूमा देखिन्छ। अब एका मैले सबैको नाम लिन्न, कतिपय त निष्ठावान हुन्छन् आश्रमहरूले, अब सन्यासीहरूले खोलेका गुरुकुलहरू होइन, साधुहरूले खोलेका गुरुकुलहरूलाई सबैलाई दोष लाउन मिल्दैन। धेरै मैले यहाँ मात्रै होइन, इन्डियामा पनि मैले जति देखेँ प्राय त्यही हुन्छ। त्यो विद्यालयलाई र विद्यार्थीलाई देखाउने एउटा पात्र बनाइएको हुन्छ प्रदर्शनको लागि। व्यक्ति आयो भने त्यहाँ लैइन्छ, स्वस्ति वाचन गराइन्छ अथवा देखाइन्छ, कसैबाट केही झार्ने केही झरोस्, त्यति मात्रै हुन्छ। त्यो चाहिँ कहिल्यै पनि काम हुँदैन। निष्ठापूर्वक त्यहाँ लाग्नु पर्यो। विद्यार्थीको भविष्य भोलि बिहान गएर अगाडि जाओस्, यिनीहरू पूर्वीय दर्शनका अनुयायी बनुन्, यिनीहरू मार्गदर्शक बनुन् भनेर त्यस्तो उद्देश्यले लिएर गरिन्छ भने शुभ कर्म हो नि। शिव सङ्कल्प मस्तु, राम्रो सङ्कल्प ईश्वरले पुरा गर्छ। हामीले दुई हात भएकासँग त्यति आशा राख्नु मैले पनि उचित मान्दिनँ। हामीले राम्रो कर्म गर्दै जाने हो, दिनेवाला उही छ नि। मैले अघि नै पनि भने, हामी आमाको गर्भमा आउनभन्दा पहिल्यै आमाको छातीमा दुधका घडा बनाएर पठाउन सक्नेले हाम्रो व्यवस्था गर्दैन र। फेरि हामीले केवल आफ्नो लागि सोचेका छैनौँ नि, अर्काको लागि सोच्दैछौँ। अतिथि अभ्यागतहरू आउँछन्, भोजन गर्छन्, विद्यार्थीहरूले अध्ययन अध्यापन गरेर यहाँ बसेर भोजन गर्छन्, पवित्र वेदका मन्त्रहरू पढेका छन्। यहाँ यदि ईश्वरले वर्षाउँदैन भने त ऊ पनि दोषी हुन्छ। उसले त वर्षाउँछ वर्षाउँछ, तर यहाँ बसेको व्यक्ति या कुनै पनि गुरुकुललाई माध्यम बनाएर चलाउनको लागि बसेका छन्, परोपकारी संस्था खोलेर बसेका छन्, त्यस्ता संस्थाका संस्था अध्यापक के अरे संस्था अध्यक्षहरू निष्ठापूर्वक हुनु पर्यो, निष्ठावान हुनु पर्यो। यदि त्यसमा पनि व्यवहार अन्तर भयो भने उही मञ्चमा बसेर प्रवचन गर्ने व्यक्तिको, सबैलाई भनेको छैन मैले, त्यस्ता कतिपय हुन्छन्, मञ्चमा गएर एउटा व्यवहार गर्छन्, बाहिर निस्केपछि अर्को व्यवहार गर्छन्। सानो उदाहरण, गुरु द्रोणाचार्यले कौरव र पाण्डवलाई राखेर शिक्षा दिँदै हुनुहुन्थ्यो। एक दिन पाठ आयो, सत्यम वद, साँचो बोल्नुपर्छ भन्ने पाठ आयो। सत्यम वद भनेपछि ल आजको यति भनेपछि सबैले यति, यो त भइहाल्यो नि, कण्ठा त भयो, जाउँ खेल्न भने खेल्न गए, सबै भयो। तर त्यो एक सबैले भोलिपल्ट आए, पाठ बुझायो, तयार छ भनेपछि अँ तयार छ गुरुजी, सबैले भने सत्यम वद, सिद्धि। एक दिन, दुई दिन, तिन दिन उसले धृतराष्ट्र के अरे हाम्रो यो युधिष्ठिरले पाठ बुझाएन। युधिष्ठिर महाराजले पाठ नबुझाएपछि द्रोणाचार्य गुरुले गाली गर्नुभयो, अगाडि बोलाएर के हो भनेपछि गुरुजी शब्द थोरै छ तर यसमा मैले पुरा पालना आफूलाई चरितार्थ गर्न सकेको छैन, म त्यसमा पुरा निपुण भइसकेको छैन गुरुजी, मैले कसरी पाठ बुझाउँ भन्नुको कारण आफू जो स्थितिमा छ त्यहीँको मात्रै कुरा गर्ने। त सत्यमबाट त उनले भन्न सक्थे त, तर त्यसमा उनी त्यसको त्यो श्रेणीमा उनी नपुगेको हुँदा भनेनन्, पाठ बुझाउन गएनन्। जब जहिले पुगे त्यहाँ पुगे उनी पाठ बुझाउन। भनेपछि हामी जहाँ छौँ त्यहीँका कुरा गर्दाखेरि राम्रो हुन्छ, जहाँ छौँ त्यही व्यवहार गर्दा जुन मुखले जे भनिन्छ त्यही मनले पनि हुनु पर्यो, व्यवहारमा पनि त्यही भयो भने एकाग्रता आउँछ, एकरूपता हुन्छ, त्यसमा ईश्वरको पनि शक्ति वर्षन्छ, सबैको दृष्टि पर्छ। बाहिर वचनले एउटा भनेको छ, व्यवहारमा अर्को गरेको छ भने यो त फेरि दुईटा नाउँमा गोडा राखेर समुद्र तर्छु भने जस्तै हो, एक दिन त फेरि डुब्छ, संस्थै डुबाइदिन्छ त्यो व्यक्तिले। त्यसो हुँदाखेरि गुरुकुल चलाउनको लागि निष्ठावान चाहिन्छ। पहिला त एक्लै गर्छु भनेर हुने कुरा होइन नि, किनभने आफ्नै परिवारलाई त पुरा सम्पन्न बनाउन सकिँदैन। भनेपछि दुनियाँका छोराछोरीलाई लिएर मैले यस्तो गर्छु भनेर त कल्पना एक्लै व्यक्तिले गर्न सक्दैन। पहिला गर्नुभयो दधिराम मरासिनी, बालगुरु षडानन्दहरूले गर्नुभयो, चलाउनु भयो, नचलाएको होइन, तर त्यति बेला शक्तिहरू केही थिए होला, राम्रो गर्नुभयो। तर अबको उसमा चाहिँ
जे होस्, यो गर्न लायकको काम हो र यदि चाहिँ कसैले त्यस्तो गर्न चाहन्छ भने चाहिँ अगाडि बढ्नु होला, गुरुहरूसँग सम्पर्कमा आउनु होला।
अति
गर्न लायकको काम चाहिँ छ है, मैले त्यो भन्न खोजेको।
यदि हामीले यो गर्दैनौँ भने यसबाट फाइदा के त नि भन्ने कुरा आउँछ नि। गुरुकुल खोल्छौँ, हाम्रो फाइदा के छ नि भन्ने कुरा आउँछ। अहिले हाम्रो युवा पिँढी नाङ्गिँदै गएको छ, पश्चिमेली सभ्यताले ढाकेको छ। हाम्राका व्यक्तिहरू विदेशतिर गयो भने अब साना उमेरका त छोडिदिउँ, काँचो बुद्धि हुन्छ, साना उमेरकालाई छोडौँ, उनीहरू जान्छन् जुन वेशभूषामा आए अलग कुरो। हाम्रा यहाँका अभिभावक भनाउँदा पनि 50, 60, 70 वर्षका आमाहरू पनि अमेरिकातिर जानुभयो भने प्यान्ट लाएर हिँडिदिनुहुन्छ, आधा कपडा लाएर हिँडिदिनुहुन्छ। त्यो यहाँ आफ्ना छोराछोरीमा संस्कार पस्छ। घरमा आएर नाङ्गा टेलिभिजनहरू हेर्ने, त्यही प्रकारका पदार्थहरू खाइदिने, अनि फेरि भोलि बिहान गएर मेरा महाराज मेरी छोरी बिग्री, मेरो छोरो बिग्रियो भनेको मान्दैन भनेर के फाइदा? त्यसको लागि अघि नै मैले भने कविको उद्गार, सिँगै विश्व बनाउने मन भए आफै भने आफै बने पुग्दछ भने जस्तै यदि आफ्ना सन्तानलाई सही मार्गमा लानु छ भने अभिभावक सही हुनु पर्यो। कुन बाटोमा लाँदाखेरि हाम्रा सन्तान भोलि बिहान रुनु पर्दैन। यस्तो विडम्बना छ। यही तरिकाले जाने भने 8-10 वर्षपछि हाम्रै देशमा हाम्रा चेलीबेटी हाम्रै अगाडि अपमानित भएको हामीले देख्नुपर्ने आउने स्थिति छ। त्यस्तो स्थिति आउँछ। आज हामी सचेत भइएन भने, सचेत भएर लौरी लिएर बसेर पनि काम छैन। अहिले हामी जाग्नु पर्यो के, जाग्नु पर्यो। भारत जाग्यो, हजारौँ वर्ष गुलाम भयो, अङ्ग्रेजहरूको गुलाम भयो, मुस्लिमहरूको गुलाम भयो, धेरै डन्डा खायो, लात खायो। भारत अहिले जाग्यो, एक अब ऊ अगाडि बढ्दैछ। हामीहरूले त्यो लात खाएका छैनौँ, तर लात खाए बिना हामी मान्दैनौँ पनि। लात खाने स्थितिमा हामी जाँदैछौँ, किनभने चुप्प लाएर बसेका छौँ। म हिन्दू हुँ भनेर भएन नि त, हिन्दूले गर्ने कर्म गर्नु पर्यो नि। आफ्ना सन्तानलाई कुन बाटो लाने हो, तिनलाई कुन मार्ग देखाउने हो, सदाचार भनेको के हो, संस्कृति भनेको के हो, हाम्रो मार्ग, हाम्रो पूर्वीय दर्शन भनेका के हुन्, हामीले गर्नुपर्ने कर्तव्य के हो, बाआमालाई कस्तो व्यवहार गर्नुपर्दछ, श्रेष्ठ व्यक्तिहरूलाई कस्तो व्यवहार गर्नुपर्दछ, दिदीबहिनीहरूप्रति गर्ने व्यवहार के हो, दाइभाइ भनेको के हो। अहिलेकाल त भुले त जान्दैनन्, नैतिकता छैन, युवा पिँढी नाङ्गिएको छ। यो ठुलो दुर्घटना हुन सक्छ देशबाट हामी जागेनौँ भने। जाग्नको लागि केही पेटबाट बाहिर निस्किनुपर्छ। संस्कृतिको लागि सबैले केही न केही अर्पण गर्नुपर्छ। धन मात्रै होइन, मन, बुद्धि हर चिजबाट गर्न सकिन्छ। मैले त भन्छु भएका गुरुकुलहरूमा सभ्य र भव्य बनाऊ, नयाँ खोल्नुतिर लाग्न भन्दा पनि भएकालाई राम्रो गरौँ पहिला, त्यसपछि स्वतः त्यसले माग ल्याउँछ कि। त्यो हो। गुरुकुल मात्रै बनाएका छौँ, छन्, चलेका छन् भन्ने हुन्छ। उदाहरण के त नि भन्दाखेरि मैले अघि नै भने, मलाई व्याकरण पढाउने टिचर चाहियो भनेर एक महिनादेखि मागेको छु, कुनै विद्यालयमा छैनन्। छैनन् भन्न मिल्दैन, छन्, तर आउन मान्दैन।
तर आउन मान्दैन।
पैसो चाहियो, संस्कृतप्रति निष्ठा भएन, पैसो 30,000 35,000 40,000 दिने हो भने आउने, नत्र कर्मकाण्ड गर्ने। किन भन्दा पेटबाट बाहिर निस्कन सकिएन। पेटबाट बाहिर जब निस्कन सकिँदैन, एउटा स्वार्थपन जो हुन्छ त्योबाट केही बाहिर निस्किएन भने फेरि हाम्रो संस्कृतको कल्याण हुँदैन, संस्कृतको रक्षा गर्न हामीले सक्दैनौँ। जति गुरुकुल खोले पनि त्यहाँबाट उत्पन्न भएका विद्यार्थीहरूले देशप्रति र धर्म संस्कृतिप्रति सोच्ने भावना आएन भने, केवल म खाउँ मै लाउँ भन्ने मात्रै भावना आयो भने त सिद्धि गयो नि, फेरि कसले गर्छ त? एउटा विद्यार्थी जन्माउनको लागि 15-20 वर्ष लाग्छ, सुरुदेखि अन्तिमसम्म गर्दा त्यसको लगानीमा त्यति लाग्छ। त्यति गरेर नि उसले समाजको लागि नलागेर अब केवल स्वार्थको लागि लाग्यो, एउटा परिधिमा बाँधियो भने त खत्तम भएको नि। त्यसो हुँदा सबै तरहबाट, सबै चारैतिरबाट, सबै आफ्नो आफ्नो ठाउँबाट जाग्नुपर्छ, जगाउनुपर्छ। नजाग्ने भने ठुलो दुर्घटना त हुन्छ हुन्छ, यो हाम्रो देशमा हुनै छ, यो हुन्छ, टाढा छैन अब यो समय हामीले देख्न। अर्काले कृपा गरेर, भारतले कृपा गरेर हिन्दू राष्ट्र ल्याइदेला भनेर त्यो धेरै निर्भर परेका छौँ। हुन त भारतले जे चाह्यो त्यही हुन्छ। हाम्रो नेपालमा आफ्नो ठाउँमा आफ्नो गोडामा अडिने एउटा पनि नेता छैन। नेता भन थापनाको लागि मात्रै छन्। हामीले जस्तै मूर्ति थापना गरेर आजदेखि तिमी देवता भौ भनेर प्राण प्रतिष्ठा गरिन्छ र गरिन्छ, शक्ति हुन्छ, त्यही भएर अलिअलि शक्ति देखिएका मात्रै हुन्, शक्तिशाली जस्ता। यिनी आफ्ना गोडामा पनि छैनन्, स्वतन्त्र पनि छैनन्। यदि अर्काले भनेको नमानोस्, या त सत्ता जान्छ या त शरीर जान्छ। हाम्रो नेपालको स्थिति त्यो छ। यदि विदेशीले भनेको नमान्ने भने या त यिनको शरीर रहन्न या त सत्ता रहन्न। यिनलाई सत्ता चाहिएको छ, बाँच्न परेको छ, देशको लागि सोच्ने त फुर्सदै छैन। त्यसो हुँदाखेरि हाम्रो देश ठुलोदेखि माथिदेखि लिएर तलसम्म पेटबाट बाहिर पनि छैन, स्वतन्त्र पनि छैन। अब नसोच्ने भने त केही हुनै सक्दैन। भारतले चाहेर हिन्दू राष्ट्र ल्याइदेला भन्ने त सबैलाई छ, हिन्दू राष्ट्र आइदिए हुँदो भन्ने पनि छ, नआए त हुँदै हुन्न, आउनुपर्छ। अब यही हो, हामी जागेर ल्याउने कि अर्कामाथि भिख माग्ने भन्ने कुरो त त्यति कुरो छ। अर्कामाथि भिख माग्दाखेरि कसैमाथि कसै कहाँ गएर भिख मागिन्छ भने उसले आफ्नो अधिकार जमाउँछ, उसको माग हुन्छ,
हो
उसको शर्त हुन्छ। त्यो शर्तलाई मागेर हामीले त्यो मागेको पनि के फाइदा भएर? मेरो घर बनाइदिएन भनेर कसैलाई भनियो भने त्यो घरमा धेरै अधिकार उसको भयो भने आफ्नो भन्ने के हुन्छ र त्यहाँ, त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि
हुन्छ गुरुवर, यो प्रकल्पको बारेमा जुन तरिकाले हजुरले व्याख्यान दिनुभयो, अब यो कुराहरू सबै बुझेर यति पनि यसको बावजुद पनि कसैले गर्न सक्छ व्यवस्थापन भने चाहिँ उहाँहरूले गुरुकुलको लागि चाहिँ पहल गर्न सक्नुहुने भयो, गर्नु नै पर्यो र भएकालाई पनि सम्वर्धन गर्नु पर्यो, त्यसमा चाहिँ कुनै दुई मात्रै छैन।
एकदम एकदम गर्नुपर्छ, नितान्त गर्नुपर्छ। यो एकदम भएकालाई सबभन्दा पहिला सम्वर्धन गर्नु पर्यो। यसको केही अलि फराकिलो भएर जानु पर्यो कि हामीहरू के छौँ भन्दा आपसमा लडेका छौँ। म हुन त देवघाटकै
र अर्को लडाइँ त फेरि चाहिँ धार्मिक व्यक्तिहरू भित्रको लडाइँ कस्तो छ भने मेरो सम्प्रदाय र अरूको सम्प्रदाय।
हेर्नु न, हामीमा विडम्बना यही छ। क्रिस्चियनमा एउटा क्रिस्चियन मात्रै छ, त्यहाँ जात छैन। मुस्लिममा एउटा मुस्लिम छ, चाहे ब्राह्मण होस् चाहे के क्षेत्रीय होस् जेसुकै होस्, मुस्लिम त मुस्लिम। हामीहरूमा हिन्दू, हिन्दूमा हिन्दू छैनौँ, कोही बाहुन छौँ, कोही छेत्री छौँ, के समाज के समाज के समाज भएन भनेर यो वैष्णव यो त शैव यो के यो के निम्मार्गी ह्यान त्यान भनेर आपसमा लडाइँ छ। त्यो मात्रै नभएर एउटा परम्पराका छौँ, ठिकै छ। शङ्कराचार्य परम्पराका पनि देवघाटका तीनवटा आश्रम छन्, तीनवटै आश्रमका मत अलग अलग छ। कोही उपाध्याय भनेका छन्, कोही जैसी भनेका छन्, त्यहाँ पनि त्यस्तो छ। कसैले उपाध्यायलाई नराख्ने, कसैलाई जैसीलाई, यो पनि हुन्छ अहिले आएर। यस्तो व्यक्तिले समाजको कल्याण कसरी गर्न सकिन्छ? हामी केही फराकिलो हुनु पर्यो। हामीले यदि समाजमा फराकिलो भएर समाजलाई समेट्न सकिएन भने त समाज कहाँ जान्छ त नि? फेरि समाजको मार्गदर्शन गर्ने कसले, समाजलाई जोड्याउने कसले? हामीले आफ्नो आफ्नो परिवारलाई लिएर हिँड्न थालियो भने, एउटा परिधिमा मात्रै हिँड्न थालियो भने समाजलाई पुरैलाई एकमुष्ट बनाउने कसले त नि? त्यसो हुँदाखेरि यो जातीय, फेरि यो सन्यास आश्रममा पुगिसकेपछि यदि सन्यासी हो भने जातपात उपाध्याय जैसी ह्यान त्यान भन्ने हुँदैन। देवघाटमा यो प्राय छ, देवघाटका तीनवटा आश्रम छन् नि, यहाँ जैसी उपाध्यायको खुब हुन्छ, हजुर गएर हेर्नु होला। मैले हाम्रा आश्रम हुन्, तीनवटै हाम्रा आश्रम हुन्, मेरा आश्रम हुन् होइन, गुरु महाराजका आश्रम हुन्, साधुहरूका आश्रम हुन्, पवित्र आश्रमहरू हुन्, सन्यासीको सङ्कल्पद्वारा भएका आश्रमहरू हुन्।
हजुर।
तर पनि मैले त्यो अहिले स्पष्ट मैले भन्दैछु, त्यहाँ त्यो जैसी उपाध्याय ह्यान त्यान भन्ने त्यो भित्र जो काटाकाट छ नि, त्यसले गर्दा विकास भइरहेको छैन। यो चाहिँ नितान्त हट्नु आवश्यकता छ। हामीले सबैलाई समेट्न सकौँ न, फराकिलो भएर जाउँ। शिक्षामा कसलाई बन्देज गर्ने, किन बन्देज गर्ने? बच्चाको के गल्ती छ? बच्चाको गल्ती छैन नि। भोलि बिहान के थाहा त प्रपन्नाचार्य बन्ने हो कि नरेन्द्रनाथ बन्ने हो कि विवेकानन्द बन्न सक्छ कि, के थाहा छ र? त्यसो हुँदाखेरि हामीले कुनै जातमा नभुलाउँ, एउटा परिवेशमा सम्प्रदायमा नभुलाउँ, हामीले सबैलाई समेटेर लैजाउँ। यो त सागर हो नि, सागर हो। सबै नदीहरू आएर सागरमा मिलेपछि आफ्नो नाम र रूपलाई छोडिदिन्छन्, केवल सागर स्वरूप हुन्छन्। हामीहरू सन्यास आश्रममा यस्तो विशाल सागरमा आएर पनि फेरि उही पूर्वको सम्झना गर्ने भने त के फाइदा भयो? त मेरो ध्येय, मैले अघि नै भने परिकल्पना ठुलो छ, ईश्वरको कृपा हो। मैले त गर्न के, म निमित्त मात्रै हो, मैले गर्न कति सक्छु मलाई थाहा छैन, उसले माध्यम बनाएर पठाएको छ। अब समाजले साथ दियो र मेरो भित्रको दृढ शक्ति यदि अझ दृढ हुँदै गयो भने अवश्य नै हुन्छ, फेरि नभनी
एउटा कुरा मलाई अन्तमा बताइदिनुहोस् त, जस्तो हामी अन्य सनातन परम्पराभित्रकै धार्मिक संस्थाहरूमा ध्यान, भक्ति या अन्य कुनै उहाँहरूको जुन आफ्नो आफ्नो खालको कर्म छ त्यो सिकाउने एउटा दैनिकी जस्तै हुन्छ। गुरुकुलहरूमा अब हजुर यहाँ हुनुहुन्छ, पब्लिकले पूजा गर्न, त्यो मन्दिरमा पूजा गर्न, हवन गर्न मात्रै या गुरुकुलका बच्चा बच्चीलाई दान गर्न मात्रै आउने खालको जुन परम्परा सामान्यतया हुन्छ, आध्यात्मिक उन्नयनको लागि म त्यहाँ गएर भक्ति सिक्छु, म त्यहाँ गएर चाहिँ दर्शन सिक्छु, म त्यहाँ गएर सत्सङ्ग गर्छु, त्यहाँ गएर मैले अद्वैत वेदान्तको बारेमा बुझ्छु भनेर आउने माहौल बनाउन पनि त जरुरी छ होला नि हामीले।
छ।
जस्तो विभिन्न अन्य संस्थाहरू छन्, आध्यात्मिक संस्थाहरू सनातन नै, त्यहाँ के हुन्छ भने हरेक दिन क्लास हुन्छ, हरेक दिन बिहान साँझ क्लास गर्न मान्छे त्यो समुदायमा चाहिँ एउटा त्यो होल समाजलाई नै उनीहरूले कन्भिन्स गरेको छ, उनीहरू त्यहाँ ओहो बिहान क्लास हुन्छ जानुपर्छ भनेर जान्छ र सिक्छ केही र सिकेर आउँछ। त्यसले गर्दा परिवारमा पनि त्यो एउटा मेल पनि हुन्छ, भातृत्व पनि हुन्छ र गुरुसँग ऊ कन्भिन्स हुन्छ, परिवारलाई कन्भिन्स गर्छ, परिवारमा उसले आफ्ना बच्चा बच्चीलाई नै सुरुदेखि नै आश्रममा लैजान्छ, किनभने त्यहाँ बिहान ध्यानको या अन्य कुनै योगको केहीको कार्यक्रम छ, त्यहाँ त्यो क्लास लिने क्रममा बच्चा एउटा सानोदेखि लिएर वृद्धसम्मले गुरुकुलसँग अथवा चाहिँ त्यहाँ त्यो आश्रमसँग एउटा सम्बन्ध बन्दो रहेछ। त्यो त दिशामा हामी कसरी अगाडि बढिरहेछौँ?
अब हामी त भर्खर एक महिना भयो, एक महिना एक दिन भएको छ यहाँ आएको हो, एक महिना एक दिन मात्रै भएको छ।
हजुरको पट्टाभिषेक भएको,
मैले भने गर्न धेरै भयो, अति राम्रो।
तर यो चाहिँ योजनामा छ,
यो हजुरले जो भन्नुभयो अति नितान्त आवश्यकता छ, नितान्त आवश्यकता अति।
यो चाहिँ सबभन्दा नितान्त आवश्यकता छ। यो भयो भने नि अनि गुरुकुल देख्छ, बच्चाले बच्चाले पढेको देख्छ, ए म नि पढौँ कि भन्ने होला।
हामीले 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 के हुन्छ भन्दा परमानन्द गुरु महाराज या रामानन्द गिरी महाराज यहाँहरूका भक्तहरूले यहाँहरूबाट प्रभावित भएर ल्याएका अन्न कहिलेसम्म खाने,
त्यही त, कहिलेसम्म खाने?
कहिलेसम्म खाने? हामीले के दियौँ त समाजलाई? पुराना पिँढी सिद्धियो भने नयाँ पिँढीलाई आउने बाटो हामीले के बनायौँ? बाले गरे भनेर आउने कि तिनीहरू बाले गर्थे म पनि जानुपर्छ भनेर आउने कि, या हामीले के दिएका छौँ तिनीहरूलाई? दिँदा के हुन्छ? के को लागि आउने उनी आश्रममा? माध्यम त बनाइदिनुपर्छ होइन? त्यसो हुँदाखेरि केवल उहाँहरूले ल्याएका सिधा खाने, सिधा छोड्ने, प्रणाम गरेर जाने मात्रै, यो मात्रै होइन। के को लागि दिइएको त यहाँबाट के भइरहेछ? फल पनि देखाइदिनु पर्यो र उहाँहरूलाई पनि यस्तो है भनेर यथार्थ जो हो त्यो सिकाउनु पर्छ। हाम्रो पूर्वीय दर्शन धेरै गहिरो छ, धेरै फराकिलो छ, धेरैलाई समेट्न सकिन्छ। यसको पुरा पुरा पत्ता लगाउन नसके तापनि सार रूपमा जति गृहस्थ आश्रममा आवश्यकता पर्छ त्यति हामीहरूले यहाँबाट दिन सक्यौँ भने उनीहरूका उत्तराधिकारीहरू अथवा भोलिका पिँढीहरू पनि नराम्रो बाटो हिँड्न सक्दैनन्, नराम्रो बाटो हिँड्दैनन्। नहिँडेपछि यतातिर झुकाव हुन्छ, हाम्रो संस्कृति संस्कार बचिराख्छ। यदि हामीले केवल ल्याएका सिधा पात मात्रै खाने, आउने जाने, प्रणाम गर्ने त्यति मात्रै भयो भने के एउटा माग्ने भाँडो, अघि नै भने नि दानपात्रमा ल्याएर पैसा राखे, त्यो दानपात्रलाई पनि महत्त्व छैन। दानपात्र त्यहाँ छ, त्यहाँ पैसा राख, मलाई पैसा राखिदियो भनेर त मक्ख पर्दैन, त्यहाँ छ, राख्छन् जान्छन्, त्यस्तै हुन्छ, आउँछन्, राखेका छन्, गएका छन्, किनको लागि राखेका छन् उसलाई पनि थाहा छैन, किन म बसेको पनि त्यसलाई पनि थाहा छैन, मैले किन समाजको खाइरहेको छु उसलाई पनि थाहा हुँदैन, र मैले किन दिइरहेको छु उसलाई पनि थाहा छैन। बिहानमा एउटा ब्राह्मण गङ्गाजीको किनारमा गएर जप गर्न बसेछन्। बसेपछि गायत्री यात्री जपे, उपासना गरे, सूर्योपस्थान गरे, सबै गरे। त्यसपछि पञ्चपात्राहरू लिएर हिँड्नुपर्ने, फेरि भोलि पनि यही ठाउँमा आउनु छ, यिनी यहीँ राखिदिन्छु भनेर त नदीको किनारमा बालुवालाई खोर्सेर यसो सिन्नल बनाएर त्यहाँ छोडेर गए। यसो अग्लो अग्लो बनाइदिए, यहीँ राख्छु भोलि यहाँ आउने भनेर। अनि अरू आए, अरू आएर हेरे, यस्तो बनाएर छोड्न पर्दो रहेछ। अर्काले पनि यसो टुम्कुलो बनाइदियो, अर्काले पनि टुम्कुलो बनाइदियो, अर्काले पनि टुम्कुलो बनाइदियो। भोलिपल्ट आउँदाखेरि जम्मै ठुम्कै ठुम्का भयो त्यहाँ त। अब के को लागि बनाइयो भन्ने वास्तविक थाहा भएन। बालुका पिण्ड पिण्ड मात्रेण गतम्मे ताम्र भाजनम, मतलब बालुवाका पिण्डै पिण्डले गर्दाखेरि मेरा भाँडै हराए, जब गर्ने भाँडाकुँडा सबै हराए भने जस्तै हामी के को लागि बसेको, आफ्नो संस्कार कल्चर आफैले बिर्सियो भने त फेरि के को लागि मागिएको, के को लागि दिएको भन्ने सबै बिर्सिन्छ। खानु लाउनु मात्रै जीवन होइन। हामीले कसैबाट केही लिएको छ भने त्यसलाई केही दिनुपर्छ। आदान प्रदान भनेको यो हो। कसैले ल्याएर केही दिन्छ भने के को लागि यथार्थ त दिनु पऱ्यो नि त। यस्तो हो, यस्तो हो जीवन भनेको यो हो होइन भनेर हामीले सिकाउन सकिएन भने त फेरि अन्धकार हो, एक पिँढी चल्छ दोस्रो पिँढी चल्छ त्यो समाप्त हुन्छ। फेरि हामी त्यही भएर पछि परेका छौँ। हामी पछि पर्नको कारणै यो जागरुक नहुनाको कारण हो। अच्छा आएको छ चलेको छ भन्ने मात्रै भइदियो त्यति।
यो चाहिँ हजुर हामीले जुन परिकल्पना गऱ्यौँ कि त्यो खालको दिशामा यो आश्रम अगाडि बढोस्, हजुर अब आउनुभएको छ, हजुरबाट धेरै अपेक्षा छ समाजलाई, मलाई पनि, र हामीले यो मिडियाबाट हजुरका कुराहरूलाई बाहिर लिएर आएर कसरी हुन्छ हर तरहले हामीले हजुरलाई साथ दिनेछौँ।
हजुर हजुर हजुर
हाम्रो शुभेच्छा पनि छ, साथ पनि रहनेछ।
हजुर
धेरै खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो। हजुर जस्तो एउटा चाहिँ भागवत भक्तसँग, साधकसँग भेट्ने आजको यो दिन जुरेको रहेछ। म धेरै अनुग्रहित छु हजुरको समयको लागि।
धन्यवाद धन्यवाद।
अन्तमा केही आशीर्वचन भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रमका दर्शकलाई?
ठिकै छ। अब हजुरले राम्रो गर्नुभएको छ, मैले हजुरको च्यानललाई हेरिराखेको छु। धेरै सन्तहरूको हजुरले अन्तर्वार्ता लिनुहुन्छ, उच्च कोटिका सन्तहरूको पनि लिनुहुन्छ, समाजसेवीको लिनुहुन्छ। अब हजुरको माध्यम, हजुरको च्यानललाई माध्यम बनाएर भन्नुपर्दाखेरि अहिले मैले पनि सबै समाजलाई यही करबद्ध प्रार्थना गर्दै यही भन्छु कि आफ्ना सन्तानहरूलाई सत्मार्गगामी बनाऊ, भोलि बिहान छातीमा हात राखेर रुने दिन नआओस्। त्यो आउँछ, नजिकै छ, त्यसलाई रोक्ने हो भने यस्ता थानहरूमा, यस्ता संस्थाहरूमा यहीँ आउनुपर्छ भन्ने छैन। जहाँ नजिक छ त्यहाँ गएर संस्कार के हो, संस्कृति के हो, धर्म के हो बुझ्नु पर्यो नि। जीवन के हो, मृत्यु के हो, के को लागि हामी जन्मेर आएका हौँ। खाना पकाउन खाना त केवल खाने मात्रै काम त कुकुर बिरालोले पनि गरेका हुन्छन्, त्यो जीवन होइन। जीवन, वास्तविक जीवन के हो त भन्ने कुरा सिक्नको लागि, सदाचारका कुराहरू सिक्नको लागि हजुरहरू पनि राम्रा संस्थाहरूमा जानुहोस्, सङ्घ संस्थामा गएर जुड्नुहोस् र आफ्ना सन्तानलाई पनि पूर्वीय दर्शनको अनुयायी बनाउनुहोस्, धर्म संस्कृतिको रक्षा गर्ने खाले त्यस्तो योग्य बनाउनुहोस् भन्ने यही प्रार्थना गर्दछु। अरू के भन्नु।
हुन्छ, हजुरको आशीर्वचन र हजुरको शुभ समयको लागि आभारी छु गुरुवर। फेरि फेरि पनि हजुरसँग चाहिँ संवाद गर्ने,
धन्यवाद। हजुरसँग पहिलो भेट आनन्द आयो, अब आइराख्नुपर्छ।
हजुरसँग फेरि पनि भेट गर्ने अवसर मिल्यो।
हजुर,
मलाई बडा खुसी लाग्यो कि मेरो घर यहाँबाट त्यही 20-40 किलोमिटर पर होला।
ए हजुर
सो बर्दघाटमा म जन्मेको हो, हुर्केको त्यहीँ हो।
हजुर,
यति नजिकै यत्रा सन्तहरू हुनुहुन्छ। हामीले यो कार्यक्रम नै यसरी सन्तहरूसँग संवाद गर्न र उहाँहरूका ज्ञानगुणका कुराहरू बाहिर ल्याउनको लागि नै सुरु गरेका हौँ। अवश्य पनि फेरि हाम्रो भेट हुनेछ।
एकदम एकदम धन्यवाद।
हवस् दर्शकवृन्द, यो संवाद अवश्य पनि मन पर्यो होला। गुरुसँग केही प्रश्न पर्सनली सोध्न चाहनुहुन्छ र यो गुरुकुललाई विशेष गरेर संस्कृत विद्याश्रम भैरहवालाई सहयोग गर्न चाहनुहुन्छ, यहाँ आफ्ना बच्चा बच्ची पढाउन चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। सजिलो छ। भैरवामा चाहिँ रहेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन शालिग छ, त्यो शालिगबाट पूर्वतिर जाँदाखेरि परासीतिर जाने बाटोमा करिब त्यहाँबाट 1-1.5 किलोमिटर अगाडि बढेपछि दाहिने साइडमा जाने सानो बाटो छ, त्यहाँ हजुरले देखिहाल्नुहुन्छ आश्रम। अलिकति अगाडि बढ्ने बित्तिकै। यति भन्दै कार्यक्रमलाई बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subas Agam.
पुत्रे राधाय मे धनं स्वाहा। मनमभ्यागतो दुःखे निरस्तस्ताप्तबन्धुभिः सोऽहं न वेदि पुत्राणां कुशला कुशलात्मिकां स्वाहा। प्रवृत्तिं स्वजनानां च दाराणां चात्र संस्थिता किं नु तेषां गृहे क्षेमं क्षेमं किं नु साम्प्रतं स्वाहा। कथं ते किं नु सद्वृत्ता दुर्वृत्ता किं नु मे सुता स्वाहा। राजोवाच स्वाहा। ये निरस्तो बालब्धे पुत्रदारादिवर्धने तेषु किं भवतः स्नेहमनुबध्नाति मानसं स्वाहा। वैश्य उवाच स्वाहा। एवमेतद्यथा प्राह भवानस्मद्गतं वद स्वाहा। किं करोमि न बध्नाति मम निष्ठुरतां मनः स्वाहा। ये सन्त्यज्य पितृस्नेहं धनलुब्धे निराकृता स्वाहा। पतिस्वजनहार्दं च हार्दिते स्वेव मे मनः किमेतन्न विजानामि जानन्नपि महामते स्वाहा। यत्प्रेमा प्रबलं चित्तं विगुणे स्वभिबन्धुषु तेषां कृते मे निःश्वासो दौर्मनस्यं जायते स्वाहा। करोमि किं यन्न मनस्ते स्वप्रीति सुनिष्ठुरं स्वाहा। मार्कण्डेय उवाच स्वाहा। ततस्तौ सहितो विप्रतं मुनिं समुपस्थितौ स्वाहा। समाधिर्नाम वैश्योऽसौ शतपार्थिवसत्तम कृत्वा।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
आधारभूता जगतस्त्वमेका मयि स्वरूपेण यथा स्थितासि। अपां स्वरूपात्मया त्वयैका आप्यायते कृष्णबलङ्गवीः।
स्वाहा।
शक्तिरनन्तवीर्या विश्वस्य बीजं परमासि माया। सम्मोहितं देवि समस्तमेतत् त्वं वै प्रसन्ना भुवि मुक्तिहेतुः। स्वाहा। विद्या समस्ता तव देवि वेदा श्रिया समस्ता सकला जगत्सु। त्वयि त्वया पूरितमम्बेतत् कामेषु जेतव्यपरापरोक्तिः। स्वाहा। सर्वभूताय देवी सर्वभूमिर्वाहिनी त्वं सहस्रैका वा भवन्तो परमोकया। स्वाहा। सर्वस्य बुद्धिरूपेण जगस्य हृदि संस्थिते सर्वभगवते देवी नारायणि नमस्ते। स्वाहा।
कालाकाष्ठादिरूपेण परिणामप्रदायिनी विश्वस्योपरतौ शक्ति नारायणि नमस्ते।
स्वाहा।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्ते।
स्वाहा।
सृष्टिस्थितिविनाशानां शक्तिभूते सनातने गुणाश्रये गुणमये नारायणि नमस्ते।